Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pan Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार, करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो मलाई असाध्यै मनपर्छ, बुलन्द अभिनय गर्ने। उहाँहरूको अभिनयको क्षमता म कति छ भनेर भन्न सक्दिनँ, तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। चलचित्रमा, रङ्गमञ्चमा र आफूलाई प्रमाणित गरिसकेका दुई कलाकार साथीहरू जो मेरो भाइ अनि बहिनी हुनुहुन्छ। मलाई असाध्यै मनपर्ने प्रमोद अग्रहरी, जसको अहिले निकै चर्चा छ, पहिलादेखि चर्चा हुँदै आएको स्टेज क्विनको रूपमा परिचित सरिता गिरी। दुई साथीको अब कुरा कार्यक्रम मेरो एउटा साथी छ रिलोडेडमा। दुवैलाई स्वागत गर्छु, दुवैलाई स्वागत छ, दुवैलाई नमस्कार।
दाइ नमस्कार।
नमस्ते दाइ, सब ठिक छ।
के छ सरिता? दोस्रोचोटि स्वागत छ।
दोस्रोचोटि हो यो। Thank you, फेरि इन्भाइट गर्नु त्यसको लागि धन्यवाद।
सब ठिक छ नि? हो नि? ओके, पहिलाको भन्दा अझ बढी हँसिली भएको हो, अझ हँसिली रसिली, अझ उज्याली।
पोटिली।
त्यो चाहिँ मैले भने होइन है, ठिक छ।
मैले भने किनभने अलि चबी चबी भएको छु नि त।
ओहो हो, भनेपछि मान्छेलाई जब खुसी हुन्छ होइन, जब मान्छे सुखी हुन्छ अनि मान्छे कस्तो हुन्छ? हेल्दी हुन्छ, हेल्दी हुन्छ होइन।
हट्टाकट्टा हेल्दी, मोटी होइन हेल्दी।
त्यही भएर मैले त्यो माने, अझ बढी खुसी मिलोस् है।
हस्, thank you दाइ।
अब यता सरिताका कुरापछि प्रमोद, के छ प्रमोद?
दाइले नमस्ते भन्नुभयो, अप्ठ्यारो लाग्यो मलाई चाहिँ। दाइले भाइलाई नमस्ते गर्दा कस्तो त्यो लाग्दो रहेछ क्या मलाई चाहिँ, अप्ठ्यारो लाग्यो मलाई।
तर अप्ठ्यारो नमानौ होइन, तर प्रमोदको जुन काम छ त्यो त सलाम गर्ने काम छ
ठिक छ दाइ।
हो,
है। यो यति धेरै राम्रो काम किन गरिरह, खतरा अभिनय होइन, यो के किन यसरी गरिरह, कहाँबाट आइरहेछ यत्रो ऊर्जा?
दाइहरूको माया
एकपछि अर्को फिल्म प्रमोदको हेर्नुपर्छ, जुन क्यारेक्टर दिएको हुन्छ त्यो क्यारेक्टरलाई त जुरुक्क बोकेर दौड्या छ,
डेफिनेटली दाइहरूको माया अनि यस्तो साथीहरू भए पछाडि एटलिस्ट तपाईँहरूलाई कमसेकम प्राउड फिल गराउन सकौँ र त्यही एनर्जी लिएर काम गरेर हुन्छु दाइ।
जस्तो पनि क्यारेक्टरमा देखिने, फेरि जस्तो पनि सुहाउने, कस्तो मान्छे हो यो प्रमोद भने?
Actor
actor, real actor हो।
actor.
असली कलाकार भनेको प्रमोद अग्रहरी जस्तो हुन्छ।
कोसिस चाहिँ गर्दैछु दाइ, बल्ल काम गर्दैछु जस्तो लाग्दैछ। अझै अब त्यो जिरो छ नि त, त्यही जिरोमै छु अझै पनि म।
है। पिताम्बरमा त्यतिका धेरै कलाकार, चर्चा जताततै प्रमोद अग्रहरी, अरूको पनि छ चर्चा, सौगातको छ, अरू सबै कलाकारहरूको छ, तर प्रमोदको चर्चा बडो जबरजस्त तरिकाले भएको छ।
छ दाइ, सबैले राम्रो गर्नु।
एकपछि अर्को चर्चा बढ्दै गएको छ, अझ बढी बढोस्, म शुभकामना दिन चाहन्छु। र आज दुई साथीहरू, कस्ता साथीहरू उनीहरू?
कस्तो साथी हो हामी?
कस्तो साथी हामी या।
यो र म, तत र म।
अह
अनि अब किनभने बच्चैदेखि चिन्यो, एउटा एज, एउटा कस्तो त्यो टिन एजदेखि चिनेको हुनाले आजको डेटसम्म पनि सायद मैले छोरा मान्छेलाई त भनेको यो एउटा मात्रै एउटा क्यारेक्टर यही हो प्रमोद भाइको।
अह
अरू मैले आजसम्म छोरा मान्छेलाई त भनेर सम्बोधन गरेको छैन।
अह
यो एउटा यस्तो क्यारेक्टर, यसलाई मात्रै म त भन्न सक्छु, कहिलेकाहीँ मनको कुरा खोल्न सक्छु, आफूसँग कसलाई पोखौँ जस्तो हुन्छ कहिलेकाहीँ, अनि यसलाई पोखिरहेको हुन्छु, भनिरहेको हुन्छु, कहिलेकाहीँ सजेस्ट पनि लिइरहेको हुन्छु, जस दुःख सुखको साथी।
अह है, तमा जुन आत्मीयता छ त्यो।
तिमी र तपाईँमा कहाँ पाइन्छ?
छैन,
हजुरमा त झन् छैन
छैन। हजुरमा भन्यो भने त फर्मालिटी पुरा गरे जस्तो आज
त्यो त छैन।
है।
हजुर भनेर कुरा गर्ने, त्यही हिजो तिमी भन्ने साथीले तपाईँ भन्न थाल्नु नि ला, यसले मैले के गल्ती गरेछु कि यसले मलाई किन यस्तो फर्मालिटी, त्यो चाहिँ तमा चाहिँ त्यति आत्मीयता आउँदो रहेछ।
हो नि, हो नि है। भनेपछि त त मम भन्ने साथी पर्यो।
त म
कस्तो राम्रो, कति खुसी लाग्यो मलाई। मैले प्रमोदलाई कुरेको कति भयो थाहा छ?
कति
प्रमोद आऊ न तिमी मेरो कार्यक्रममा गेस्ट भएर आइदेऊ न भनेको 2 वर्ष जति हुन लाग्यो होला भन्छु। 1 वर्ष कटिसकेपछि 2 वर्ष भन्न पाइयो होइन?
पाइयो।
भयो,
म माफी मागिसकेँ दाइ, त्यही अघि नै दाइले भन्नुभयो नि त, अनि कसरी के भने सायद त्यही काममा बिजी भएर होला दाइ।
कति बिजी भए त एउटा कार्यक्रममा 1 घन्टा समय पनि दिनु नभ्याउने, त्यो पनि यति नजिकको दाई, यति माया गर्ने मान्छे,
अँ भने दाइ जस म चाहिँ यो लायक रहेछु भन्ने कुरा चाहिँ म आफूलाई पनि, म अघि नै पनि दाइलाई भने, त्यो खुसी चाहिँ लागिरहेको छ।
हो, त्यो चाहिँ हो।
कमसेकम दाईको प्रोग्राममा म यसरी बसेर दाईसित गफ गर्न पाइरहेको छु, त्यो चाहिँ म साँच्चै नै आफ्नो भाग्यमा लिएर आएको कुरा हो जस्तो लाग्दछ दाइ।
यो मलाई कस्तो गाह्रो भयो। सरिता त टुवा पर्यो, मलाई नै गाह्रो भयो। त्यसरी नभन न यार, मलाई बडो गाह्रो हुन्छ। त्यो केही होइन, दाजुभाइको जुन आत्मीयता, जुन सम्बन्ध छ र प्रमोदले जुन लेभलमा काम गरेको छ, यो कार्यक्रममा धेरै पहिला आउनुपर्ने हो र मैले धेरै पहिला खोजेको पनि हो।
हो, अनि धेरै पहिला पनि त अनि साथी कसले आउने तिमी भन्दा मैले पहिलोचोटि नाम लेखेँ प्रमोदको थियो।
ए हो हो, सरिता र पशुपतिको इन्टरभ्यू मैले गरेँ।
हो हो हो,
सरितालाई मैले सोधेको थिएँ तिम्रो साथी को को छ भन्दा केटीमा पशुपति राई, केटामा प्रमोद भन्ने कुरा थियो होइन?
पशुपति राई प्रमोद अग्रहरी। प्रमोद त्यतिखेर के भ्या थिएन उसले होइन, अनि पशुपतिकै फिल्मको गाउँ आएकै बाटोको रिलिजको दिन, प्रिमियरको दिन हामी दुईजना यहाँ बसेर अनि
भ्याएको थिएन, उसको के नमिलेको। हो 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 हो।
त्यो बेला चाहिँ फेरि म पिताम्बरको सेटमा थिएँ, सुटिङमा थिएँ, म सुटिङमा थिएँ।
प्रिमियरमा गएको। ए ओके, अँ हो त हो
अनि फेरि अर्को क्यारेक्टर पनि एउटा जोडौँ न, जुन क्यारेक्टरले हामीलाई बारम्बार धोका दिएको छ, त्यो भनेको सौगात मल्ल होइन?
ए
सौगात मल्ल प्रमोदको बाल्यकालको साथी। प्रमोदले के भन्यो, मेरो साथी भनेको बच्चादेखिको सङ्गत गरेको भनेको त सौगात मल्ल।
हो
अँ
सौगातलाई कुरियो, सौगातलाई नै कुर्दा कुर्दै 1 वर्ष बित्यो।
बित्यो।
फेरि जहिले भेट्दाखेरि पनि हुन्छ भन्ने मान्छे त्यही हो। फेरि फेरि कार्यक्रमको बेला हुन्छ, फेरि मोबाइल नउठाउने पनि उयो।
नाइ चाहिँ कसैलाई नभन्ने
यो त भन्न पाइयो नि है।
पाइयो।
पाइयो।
फेरि दुबईको साथी सौगात पाइयो।
फेरि साथीलाई त भन्ने हो दाइ,
अब यसरी कुरा गरौँ न, साथीको कार्यक्रम हो नि त यो होइन?
हो,
दुबईको कमन फ्रेन्ड भनेको त सौगात हो।
उसैको थ्रुबाट भेट्या उसलाई मैले।
ए है, सौगातकै कारण यता भेटियो।
सौगातकै कारण फेरि उसलाई भेट्या।
ओके, भनेको सौगातको पहिलो असली साथी भनेको चाहिँ प्रमोद हो, त्यसपछि सरिता हो होइन?
उता हो,
ओके, अब यो साथीको नाममा यो सौगात भन्ने चाहिँ कस्तो साथी हो? सौगात नै हो या अरू के हो?
त्यो त सौगातै हो दाइ, सौगात नै हो त्यो।
उपहार नै हो?
अँ उपहार हो दाइ मेरो लागि एज अ फ्रेन्ड पनि र इन्डस्ट्रीलाई पनि त्यो उपहारै हो दाइ।
त्यो त पक्का हो। अभिनय गर्नेमा त बुलन्द त कुनै शङ्कै भएन। अभिनय गर्नको लागि जन्मे मान्छे हो होइन? त्यो त कुनै। यता कस्तो साथी हो त्यो सौगात भन्ने मान्छे?
राम्रो साथी हो।
राम्रो भन्ने मान्छे। आज हामी सौगात कुरा काट्दैछौँ है, धोका दिने, बारम्बार आउँछु भन्ने नआउने,
सही हो। अब अर्को सेसनमा चाहिँ तिनजना सँगै आउला नि त, बिचमा उसलाई राखेर अनि यताबाट ठोक्ने, यताबाट
तिनजनै जोड्नु पर्ने भयो होइन? कुर्सीमा नि भन्न नदिने क्या, ती राख्ने।
यहीँ राख्ने, उताबाट नि अनि यताबाट नि।
ओके, अब साथीका कुरा गर्दा नि प्रमोदलाई सोधेँ, यता त धेरैचोटि सोधिसकेको छु। यो साथीभन्दा दिमागमा आउने कुराहरू हुन्छन् नि, धेरै कुराहरू आउँछन् नि। जस्तो साथीभन्दा सरिताको कुरा आयो, सरिताले अहिले भर्खर भनिहाल्यो के अरे तँ भन्न सक्ने साथी एक मात्र, पुरुष साथीमा एक साथी, केटा साथीमा भनेको कति स्पेसल भन्ने देखियो नि त। साथी त अरू पनि होला नि, सङ्गत त छ होइन?
छन्।
भनेपछि साथी त्यस्तो दिमागमा आउँदाखेरि के कुरा खेल्छ, कस्ता कुराहरू आउँछन्, साथी कति छन् प्रमोदका?
साथीहरू एकदमै लिमिटेड नै छन् दाइ मेरो लागि। तर मलाई चाहिँ कस्तो छ भने म चाहिँ जहिले पनि कस्तो हो भने लाइक कर्ण भनौँ न महाभारतको, मेरो फेभरेट हो ऊ होइन।
ओके
अनि साथी भनेको कर्ण जस्तो हुनुपर्छ भन्ने हो कि म त्यो मान्यता राख्छु। अनि कतिपय साथीहरू छ नि त, अनि थाहा छ कि यसले गलत गरिरहेको छ मसित, फेरि पनि म उनीहरूलाई हेल्प गरिरहेको हुन्छु कि, फेरि पनि सहयोग गरिरहेको हुन्छु मैले, ताकि कुनै न कुनै मोडमा यसलाई चाहिँ रियलाइज चाहिँ होस् है मैले गलत गरेको छु भनेर।
ओके
तर म चाहिँ उसको साथ छोड्दैन र अन्तिम समयसम्म उसँग म उभि नै राख्छु दाइ।
ओके,
सो मेरो लागि चाहिँ साथी त्यो दोस्ती भन्ने कुरा चाहिँ त्यस्तो हुनुपर्छ र त्यो प्योर हुनुपर्छ र मसित भएको साथीहरू लगभग लगभग त्यस्तै नै छन् दाइ।
कति जति होला औँलामा गनिया छ कहिलेकाहीँ साथी? मेरा साथी चाहिँ यति छन् है भनेर कहिले गनिया छ, खोजिया छ?
छन् लगभग लगभग 7-8 जना, जस्तै गाउँको केही साथीहरू स्कुल पढ्दाखेरिको, अनि काठमाडौँ आइसके पछाडिको साथीहरू, काठमाडौँ आइसके पछाडिको साथीहरू 3-4 जना, जस्तै यो भयो होइन, यसलाई भेटेकै परासीमा हो फेरि,
7-8 छ।
ए हो र, सरितालाई
हो,
पहिलोचोटि भेटेकै परासीमा यसलाई होइन, थिएन दाइ,
परासीमा भेटेको? त्यतिखेर तिमी कलाकार भइसकेको थियौ कि थिएन? ओके, सरिता कलाकार भइसकेको थियो?
म थिएँ अलरेडी, म प्ले
यिनीहरू त गुरुकुलमै थियो सायद।
ए थिएटरमा, ए ओके।
थिएटरमा थियौँ म र सौगात चाहिँ। त्यतिखेर गुरुकुल चाहिँ थिएन, गुरुकुल खुलेको थिएन। हामी एमआर थिएटरमा वीरेन्द्र अङ्कलसँग चाहिँ हामी क्लास लिइरहेको थियौँ, ड्रामा प्ले गर्थ्यौँ।
यिनीहरू जे
अनि त्यही एउटा सिलसिलामा परासी पुगेको थिएँ म। अनि मेरो साथी भनेर सौगातले चिनाएकै ऊ हो।
ए
अनि त्यहाँबाट
अनि त्यहाँबाट
प्रमोदलाई।
हाम्रो दोस्ती भयो।
अहिलेसम्म पनि इभन त्यही हो, आउने जाने।
त्यसपछि आउने जाने भइरहेको थियो, काठमाडौँ आउँदा यिनीहरूलाई भेट्न आइरहेको हुन्थ्यो, गुरुकुल जाने, यताउता नाटक हेर्ने, त्यो सबै कुराहरू थियो। अनि अर्को प्रवीण भइहाल्यो, प्रवीण खतिवडा होइन, इभन यिनीहरूले नै चिनाएको पशुपति भइहाल्यो होइन, सरस्वती भाउजूहरू। अनि स्कुल पढ्ने साथीहरू छन् परासीमा, मेरो साथीहरू छन्, मुक्ति भयो, मेरो हनुमान भन्छु म उसलाई जहिले पनि होइन। अनि त्यो फेरि अर्को कस्तो खालको मान्छे छ भने उसलाई चाहिँ रजनीगन्धा खानुपर्ने दाइ होइन, वर्षमा 8 देखि 10 लाख।
ओहो।
यति पैसाको रजनीगन्धा? यो कति, ए लगभग एक ट्रकै आउँछ कि हो?
I don't know दाइ कति ट्रक आउँछ। अनि पछिल्लो टाइममा म एकदमै इरिटेट भएँ कि यो सब चिजदेखि। अनि उसको हात मैले आफ्नो टाउकोमा राखेर त अबदेखि रजनीगन्धा खान्नस् भनेर कसम खा भनेर कसम दिएपछि बल्ल छोडायो।
ओके, भनेपछि कस्तो साथी होला त? भनेको साथीको महत्त्व यहाँ देखियो, विश्वास यहाँ देखियो।
हो हो, फ्यामिलीले भन्दा।
वाह।
यहाँसम्म कि भाउजूको डेलिभरी म हस्पिटल लिएर पनि मै जाने हो। हस्पिटल जाँदै थियौँ हामी, अगाडि सिटमा ऊ बसेको थियो, पछाडि भाउजू अनि दिदी हुनुहुन्थ्यो, म ड्राइभ गर्दै थिएँ। अनि त्यो परासीबाट बिचमा 5 किलोमिटर पुग्दाखेरि स्वाठी भन्ने ठाउँ छ क्या दाइ। अनि उसले ठ्याक्क निकाल्यो अनि मुख यस्तो एकदम पुरो। अनि म त यार सायद के हो यो सब यार, छोड न यो सबै भने। अनि पछाडिबाट दिदीले होइन अब भोलिदेखि छोड्दैछ भने, किन भने, अनि अब भोलि डेलिभरी भइहाल्छ, छोरा आउँछ अनि छोड्छु भने। त्यसो भए जिन्दगी छोड्दैन भने, किन भन्दा छोरी आउँदैछ भनेका मैले। अनि राति 2 बजे फोन गरेर साथी छोरी आयो भने क्या त्यसले। भनेपछि रमाइलो तिमीलाई भयो नि त, रजनीगन्धा छुट्दैन अब तिमीलाई। कहाँ राजा, त्यति बेला मुखमा छ कहाँ राजा त्यस्तो हुन्छ, म छोडिदिइहाल्छु। त्यसको 1 वर्ष पछाडि कसम दिएर छुटाएको हो दाइ मैले।
साथीको महत्त्वको कुरो यहाँ पनि देखियो।
यही साथी त्यही त, अब उसले कसरी सोच्यो भन्ने कुराको इम्पोर्टेन्ट पनि छ नि त, महत्त्व त्यहाँ छ नि त। कहिलेकाहीँ समाजले भन्दा, कहिलेकाहीँ फ्यामिलीले भन्दा लाग्दैन नि त। कति परिवारले कति इरिटेट हुन्थ्यो होला त्यो कुरामा। त्यो कुरा सायद उसले बुझाएको थिएन, जो एउटा साथी गुमाउँछु भन्ने। किनभने अन्ततगत मान्छेले के भन्छ भने साथी किन इम्पोर्टेन्ट छ भनेपछि लास्टमा एउटा बेस्ट फ्रेन्ड होस्, एउटा चाहिँ त्यस्तो साथी होस् कि जसलाई चाहिँ मैले भनेको सरुपर लिउँ, हरेक कुराहरू मानिदिउँ, उसको लागि हरेक कुराहरू चाहिँ पोजिटिभ सोचिदिउँ। त्यो साथीको महत्त्व नै फरक छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
अनि सायद उसको केसमा पनि त्यही पर्यो होला। प्रमोद भनेको चाहिँ मेरो एउटा यस्तो आत्मीयता साथी हो, यसलाई मैले गुमाउनु हुँदैन भन्ने चाहिँ सायद त्यो केसमा पर्यो होला।
हो, गुमाउनु भएन। हो नि,
त्यही भएर उसले त्यो खाने बानी छुट्यो
हो
छुट्यो।
होइन।
हो,
के आउँछ भन्ने कुराले होइन कि भोलि के गुमाउँछु भन्ने कुराले हो, महत्त्वको कुरा हो नि त।
एक्ज्याक्टली, त्यो महत्त्वको कुरा हो नि त। सरिताका साथी कति छन् अहिले? बढे एक वर्ष यता।
म फेरि कस्तो भने मेरो एकदमै लिमिट साथीहरू छन्, एकदमै लिमिट साथीहरू छन्। फेरि मेरो जति साथी छन् they are all best क्या मेरो एकदमै। म ती चाहिँ उसले अहिले हातमा गरेर नाम भने जस्तै सरस्वती पशुपति यति नै हुन् क्या, सरस्वती पशुपति प्रवीण उयो एउटै हो
यसको साथी र मेरो साथी त लगभग एउटै एउटै हो क्या
उस्तै
होइन।
दाइ।
उस्तै।
अनि अब विपिन, अब कमल दाई, भोला दाई, अनि हाम्रो कसको ए क्रिसा, हाम्रो
दाइ एउटा नाम छुट्टाएको छु मैले, गाली खान्छु, क्रिसा।
ए अँ,
क्रिसा, अब बेस्ट यो सर्कलमा पर्ने हाम्रो कि क्रिसा, हाम्रो डिरेक्टर क्रिसा।
हाम्रो कृष्ण चौलागाई डिरेक्टर, पिताम्बर डिरेक्टर
अनि त्यो फेरि अति क्या दाइ, त्यो अति फेरि के गर्ने होइन, राति 9 बजे 10 बजे यिनीहरूसँगै भएपछि फोन गर्ने क्या मलाई। अनि यिनीहरूलाई थाहा छ 8:30 बजे यो सुत्छ, कहाँ छस् भने अँ सुतिरहेको छु भने, अँ तेरोमा आउँदैछौँ खाना पकाउन, खाना खानु मन छ तेरो हातको, सिधै आइदिने हो दाइ।
हो, धावा बोलिदिइहालिदिने।
सो त्यो अधिकार पनि हो क्या साथीको,
छ छ
अनि फेरि एउटा जोडेँ ल, अब हाम्रो क्रिसाकै बारेमै जोडेँ।
साथीप्रतिको।
अब अहिले अब हिट डिरेक्टर, हाम्रो हिट डिरेक्टर, त्यो गर्व पनि गर्नुपर्छ। पिताम्बर जुन फिल्म अहिले चलिरहेछ, अनि एउटा लेडी टाइगरको नाम पनि उसलाई पाइरहेछ, which is so हाम्रो लागि त एकदमै गर्वको कुरा हो।
खुसीको कुरा हो।
अनि मलाई किडन्याप गर्नेमा ऊ पर्छ जहिले, मलाई किडन्याप, मेरो त्यो एउटा बेस्ट फ्रेन्ड भएको नाताले पनि होइन, मेरो त्यो मुड उसलाई थाहा हुन्छ, मुड स्विङ भए थाहा हुन्छ, मलाई कुन चाहिँ मुडमा बसेको हुन्छ भनेर थाहा हुन्छ।
हो,
ऐ त कहाँ छेस्, यहाँ छु फलाना ठाउँमा भन्नु मात्रै पर्दैन, विदिन 5 मिनटभित्र त्यहाँ आएर मलाई किडन्याप गरेर पोखरा या कता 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 म त्यसरी किडन्यापमा पर्छु भनेपछि त्यो एउटा साथीले बाहेक अरू कसैले गर्नै सक्दैन।
है, एक्ज्याक्टली।
अनि त्यही हो, हाम्रो यति सर्कलमा छौँ, थोरैजना छौँ, अनि को कोलाई बोलाउने भन्दा त्यही 4-5 जना मात्रै हुन्छौँ, त्यति हो।
मैले अब यही यता प्रमोदको कुरा सुन्दा, सरिताको कुरा सुन्दा र मैले पनि महसुस गरेको कुरा चाहिँ के हो भन्दा नि, जिन्दगीमा धेरै मान्छे नचाहिँदो रहेछ कि, थोरै मान्छे भए पुग्छ होइन। साथ दिने मान्छेहरू भनेका कति नै चाहियो र, 4-5 जना भए पुगेन।
पुग्छ।
अन्तिममा घाटै जाँदाखेरि पनि त बोकेर जाने त्यही 4-5 जना हुन्, त्यही 4 जना हो होइन।
4जनाले नै हो
भनेपछि जिन्दगीमा यति 4-5 जना चाहिँ नजिक भइराखे भने जिन्दगी बडो सुन्दर हुने रहेछ क्या।
दाइ। हामी यही त यस जोडिहालेँ, खुसी खोज्नको लागि चाहिँ धेरै साथी सर्कल खोज्दो रहेछौँ क्या, तर त्यो चाहिँदैन।
हो, चाहिँदैन,
खुसी खोज्नलाई दुईजना मात्रै इनफ हुँदो रहेछ। खुसी भनेको त दुईजनामा पनि साथीमा चाहिँ, तर त्यो एकदमै निस्वार्थ प्रेम हुनु पर्यो, निस्वार्थ साथी हुनु पर्यो, निस्वार्थ भोलि चाहिँ मैले यसलाई लिएर या यसलाई प्रयोग गरेर त्यो चिजलाई सोच्ने होइन कि यो चाहिँ मेरो कालान्तरसम्म चाहिँ साथी रहिरहोस्, जो चाहिँ निस्वार्थ होस्।
निस्वार्थ हुनु पर्यो। एक्ज्याक्टली हो।
गिभ एन्ड टेक भनेको त प्रेमै हो, लिएर दिएर खाएर बसेर केही हुँदैन, त्यो त सर्टेन एउटा समयको लागि हो जस्तो लाग्छ। तर कालान्तरसम्म साथी रहनु भनेको चाहिँ दुईजना नै इनफ रहेछ।
हो
त्यो चाहिँ बिना स्वार्थको निस्वार्थको भावनाको साथी हुनु पर्यो।
हो। मैले एकचोटि, मेरो त सबैभन्दा बढी साथी छन् भन्ने मान्छे हो नि त म, र अरूले देख्दाखेरि पनि मेरो झगडा कसैसँग परेको छैन, सबैको काम गरेर आउँछु, सबैसँग नजिक हुन्छु र मसँग सबैको सम्बन्ध राम्रो छ भनेपछि साथी धेरै भएको मान्छे मध्येमा म पनि हुँ भन्ने मलाई लाग्छ होइन। तर पनि भन्न खोजेको कुरो चाहिँ मैले के गरेँ एकचोटि भन्दाखेरि, कहिलेकाहीँ साह्रो गाह्रो भन्ने कुरा त पर्छ नै, त्यसलाई अभिव्यक्त गर्ने नगर्ने भन्ने कुरा हो, देखाउने नदेखाउने भन्ने कुरा हो। मैले एकचोटि घरमा साँझ मेरा साथी चाहिँ कति छन् त जसले मलाई मैले केही भन्दाखेरि साँच्चीकै साथ दिउन्। साथ आर्थिक रूपमा हुन सक्ला, भौतिक रूपमा हुन सक्ला होइन, आफै उपस्थित भएर पनि, अथवा भनौँ साथ म छु नि है भनेर भावनात्मक रूपमा पनि हुन सक्ला। कुनै पनि हिसाबको साथको कुरो आउनु पऱ्यो नि त। मैले सयौँ साथीहरूमा फिल्टर गरेर मुस्किलले 10 जना पाएँ। यति नजिक छु, रेस्टुरेन्ट गइन्छ सँगै, घुम्न गइन्छ सँगै, खाइपिई सँगै भइरहेको छ, टुर गरिन्छ सँगै, हेलो हाई पनि भइराखेको हुन्छ, तर पर्दाखेरि त्यो मान्छे आउँछ कि आउँदैन, म छु भनेर भन्छ कि भन्दैन भन्ने हिसाबमा मैले मनदेखि भित्र मनबाट सोचेर विचार गरेर कुरा गर्दाखेरि र उसको आशय पनि बुझ्न खोज्दाखेरि मसँग मेरा साथीहरू मुस्किलले 10 जना रहेछन् भन्ने मलाई लाग्यो।
हो। 200-300 जनामा 10 जना हुनु भनेको त्यही 10 जनाको सङ्गत गर्दा हजुरलाई सेटिस्फ्याक्सन हुन्छ कि 200 जनासँग गर्दाको?
200-300 मान्छेमा हो। अनि त्यसपछि मैले हो यही कुरा हो नि सरिताले भने जस्तो, अहिले मैले के बुझेँ पछिल्लो समय यत्रो कार्यक्रम पनि चलाइरहेको छु, धेरै ठाउँमा पुग्छु बुझ्छु पनि, अनि आफैलाई पनि विचार गर्दाखेरि धेरै साथी बनाएर नजिक भएर हिँडिराख्नु जरुरी छैन।
छैन।
थोरै त्यस्ता साथी बनाऊँ जोसँग नजिक हौँ, जिन्दगीका सुख दुःखका तिता मिठा कुराहरू साट्न सकौँ, खुसी हुन सकौँ होइन, तर ममा पनि भन्न सकौँ, अथवा त्यो नभने पनि अरू कुनै सम्बोधन गरे पनि त्यो आत्मीयता रहोस् क्या होइन। त्यही भएर
साथी भनेको चाहिँ हिजो छुटेको जस्तो होस् रे क्या, हिजो भर्खर छुटेको जस्तो, चाहे त्यो 10 वर्ष किन नहोस्, त्यो 10 वर्ष एउटा रिस लिएर या एउटा केही भएर छुट्यो भने पनि ओहो हिजो भेट्दा आज हिजो भेटेको जस्तो होस्, आज भेट्दाखेरि चाहिँ ओहो कहाँ थिइस् त भनेर कमसेकम हक गर्न सकियोस्, त्यो साथी चाहिँ।
पाइयोस् न है साथी, त्यो भयो नि अनि त्यहाँबाट एक किसिमको मन हल्का पनि हुन्छ, मसँग साथी छ भन्ने हुन्छ होइन। अहिले मेरो बेस्ट फ्रेन्ड भन्ने को भन्ने त यसरी सोचौँ त, हरेक मान्छेलाई यदि सोध्ने हो भने तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हो भन्यो भने हरेक मान्छेले एकचोटि समय लिन्छ क्या सम्झिनलाई, को रहेछ त जिन्दगीमा भनेर। कस्तो केटाकेटीमा यो कुरा हामी कति मजाले भन्थ्यौँ। जस्तो अघि प्रमोदले आफ्नो साथीको कुरा गर्यो नि, टाउकोमा हात राखेर कसम खाएपछि रजनीगन्धा छुट्यो होइन। यी कुराहरू त अब कथा जस्ता भए, फिल्ममा राख्यो भने पनि पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुरा क्या, सिन डेभलप भयो भने पनि ओके
हो नि दाइ।
क्लिसे भयो भनिदिन्छ नि, रियल लाइफको कुरा क्लिसे भयो यो त।
के हो के हो भन्ने कुरा होइन। त्यो एउटा साँच्ची अब मलाई प्रमोद यहीँ भइरहेको बेलामा त्यो परासीका कुरा आए, घर परासी होइन, पिताम्बर फिल्म, त्यो परासी भन्ने डायलगै रहेछ होइन।
आहा, आउँदै
त्यो मलाई जहाँसम्म लाग्छ त्यो परासीको डायलग लेख्ने र त्यो सपोर्ट गर्ने काम कि प्रमोदले गर्यो कि परासीकै अर्को कि सौगातले गर्यो हो।
परासी मेरी जान, म र सौगातले दाइ।
त्यो डायलग सुनौँ न,
कुन वाला दाइ?
त्यही परासीवाला डायलग।
न काशी न एक परासी, त्यो दयाले बोलेको हो।
त्यो के थियो रे त? अँ
अनि मेरो डायलग त ऊ थियो,
के
त्यसको दर्दनाक मौतको किस्सा वर्षौँ वर्ष कहानी बनेर परासीमा के भने रे, बिर्सिसकेँ डायलगै।
के अरे गुन्जिरहन्छ हो, के भन्ने थियो,
वर्षौँ वर्षसम्म गुन्जिरहन्छ।
कहानी बनेर बाँच्नुपर्छ।
बाँच्नुपर्छ है। त्यो मलाई ऊ बेलाको सोलेको डायलगको याद आयो क्या, चिनो फिल्म छ नि होइन, मलाई झझल्को आएको क्या त्यो होइन, त्यो
हजुर।
राते काइलाले बोल्ने डायलग।
राते काइलाको त्यो डायलग भयो त्यो खतरा लागेको थियो क्या मलाई त्यो। अनि त्यो परासीकै मान्छेले चाहिँ के भने त्यो फिल्म हेरेर?
उहाँहरू त दाइ यस्तो प्राउड फिल गर्नुभएको छ। आज बिहान पनि म न्यु रोडमा थिएँ, अनि मलाई 9 बजेतिर फोन आयो माधव लम्साल दाईको, हाम्रो वार्ड नम्बर 3 परासी घर चाहिँ। अनि उहाँहरू हिजो चाहिँ उता टेक्ससमा फिल्म हेर्न जानुभएछ होइन।
ओके,
अनि त्यसमा मेरो प्रिन्सिपलदेखि लिएर सबैजना उहाँहरू चाहिँ 10 जनाको ग्रुप। अनि फोन गरेर लाइक यति खुसी व्यक्त गर्नुभयो उहाँले होइन, मलाई आशीर्वाद दिनुभयो, इभन सौगातलाई होइन। अनि तिमीहरूले जे गरिरहेको छौ एकदमै खुसी लागेको छ होइन, तिमीहरूको कामदेखि लिएर इभन परासीलाई चिनाउने जुन गऱ्यौ त्यो कुरामा, इभन मेयर साहबदेखि लिएर मलाई अस्ति राति पनि मेयर साहबले पनि फोन गर्नुभयो, इभन त्यहाँको विधायकजी हुनुहुन्छ बैजनाथ दाई होइन, उहाँले फोन गर्नुभयो, देवेन्द्र राज कण्डेल गृह राज्यमन्त्री पूर्व, उहाँहरूको फोनहरू आइरहेको छ मलाई।
है, परासीका शानहरू,
अनि हजुर दाई,
हो।
सुपरस्टारहरू परासी चिनाउने, त्यहाँमाथि फिल्ममै परासीका कुरा हालिदिएपछि अनि सकेन, मन जितिहाल्यो नि।
हजुर दाई।
हामी किन कृत्रिम नाम बनाउने?
अनि रमाइलो चाहिँ कहाँ भयो भने दाइ, मलाई चाहिँ कस्तो भयो भने मलाई याद छ फर्स्ट डे हामी सुटिङ गर्दै थियौँ कि, तपाईँले सिनेमा हेरिरहनु भयो भने त्यो बिहाको सिन छ क्या, ब्यान्ड बाजासहित गइरहेको। अनि मलाई पछि श्रीले भनेको थियो क्या हाम्रो फाइट डिरेक्टरले, अनि साँच्चै नै मलाई चाहिँ कस्तो थियो भने परासीको मान्छे होइन, परासी रामग्राम नगरवासीले एज अ एक्टर या प्रमोद या सौगातलाई कसरी लिनुहुन्छ त भन्ने थियो कि साँच्चै नै उहाँहरूले हामीलाई माया गर्नुहुन्छ त भन्ने कुरा थियो कि जहिले पनि। किन्तु प्रत्यक्ष कसैले पनि देखाइरह हुँदैन नि त। दो म परासीको हरेक घरमा गएर खाना खान्छु क्या दाइ, म आफ्नो घरमा खाँदैन तर म सबैको घरमा खान्छु। मलाई टिका नेवारले लगाइरहेको हुन्छ, के भन्छ अरे नवीन ढुङ्गेल दाईकोमा खाना खाइरहेको हुन्छु, मेरो थारू साथीहरूकोमा गएर खाना खाइरहेको हुन्छु, आफ्नो घरमा खाइरहेको हुँदैन। म त्यसरी हुर्केको केटा के दाइ।
तर फेरि भेज खान्छु भन्नु पऱ्यो।
सबैलाई थाहा छ, फेरि सबैलाई थाहा छ यो भेजै हो भने। इभन त्यो टिका लाउँदाखेरि होइन सुषमा दिदीले त्यो अब सगुनहरू अन्डा सन्डा सिद्राहरू हुन्छ नि त, त्यो कहिले पनि खाँदैन नि त मैले, तर पनि अब त्यो जुन विधि हो त्यो त गर्नुहुन्छ नै। अनि त्यो बेला जसरी त्यो बिहामा सबैजना आएर रातभरि दाइ सुटिङमा उभिनु भएको छ, अनि त्यो माइक लिएर प्रमोद अग्रहरीको जय जयकारै गरिराख्नु भएको थियो क्या दाइ उहाँहरूले होइन। अनि इभन मेरो प्रोडक्सन टिमलाई, इभन डाइरेक्टरलाई, पुरु दाईहरूलाई होइन, जुन तरिकाले उहाँहरूले जय जयकार गर्नुभयो त्यो अति नै सम्माननीय कुरा थियो क्या दाइ। अनि इभन त्यो के भन्छ अरे त्यो गोली हान्ने सिनहरू छ क्या त्यहाँ, अनि वार्ड नम्बर 3 मा हामीले सुटिङ गर्दै थियौँ। अनि त्यहाँको जति पनि दिदीहरू बहिनीहरू हुनुहुन्छ, इभन सानो बच्चाहरू पनि के कहाँ यो त मेरो भाइको फिल्म हो, हामी उभिन्छौँ, हामी गोली खान्छौँ, तपाईँहरू किन चिन्ता लिनुभएको छ भनेर रातिको 2-2 बजेसम्म दाइ, जुन कि 7 बजे पछाडि परासीतिर लब लब मान्छेहरू घरबाट बाहिर निस्किनुहुन्न महिलाहरू होइन, तर उहाँहरू त्यसरी सपोर्ट गर्दाखेरि लिटरली म रोएको हो क्या दाइ।
है,
ओके, कमसेकम यो लेभलमा मलाई माया गर्नु हुँदो रहेछ नि त उहाँहरूले भन्ने चाहिँ फिल भयो क्या दाइ।
हो, आफ्नो ठाउँबाट माया पाउनु भनेको त सबैभन्दा ठुलो जित हो
हो नि दाइ।
हो,
है। ल, हो नि, हो नि, बधाई बधाई, ल खुसी लाग्यो।
प्रतिनिधित्व पात्रहरू हो नि आफ्नो क्षेत्रको।
अब दुईजनाको सम्बन्धका कुरा गरौँ त है। साथीको कुरा गर्दा पहिला सरितालाई सोध्छु, प्रमोद कस्तो साथी हो, कस्तो मान्छे हो यो?
यो कस्तो मान्छे हो भने नि दाइ, यो मान्छे यस्तो सहयोगी भावनाको मान्छे हो नि। अघि कति कुराहरू त हामीले गऱ्यौँ पनि होइन। सहयोग भनेर फाइनेन्सियल पैसाको मात्रै आउँदैन, व्यवहारको कुराहरू पनि आउँछन्। यो व्यवहारिक मान्छे यति सहयोगी मान्छे हो। यो यस्तो एकजना लाइफमा एउटा यस्तो साथी चाहिँ चाहिन्छ।
चाहिन्छ जिन्दगीमा। हो,
जतिखेर मलाई या वटेभर म मेरै वरिपरिको साथी सर्कलकै जति हामीले नाम लियौँ हाम्रा साथीहरू छन्, इभन फोन गर्दा एकल फोन गर्दा भेटौँ न, तँसँग आज यस्तो कुरा गर्नु छ, सेयर गर्नु छ, भोलिका दिनहरूको यस्तो कुरा गर्नु छ, आइज कहाँ छस् ल, आइहालेँ आइहालेँ। त्यो मतलब उसको त्यो सहयोगको गर्ने भावना यति धेरै छ। तर कहिलेकाहीँ चाहिँ त्यो सहयोग चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने फेरि सेम केस चाहिँ ममा पनि लागु छ है, त्यो यसले पक्का भन्छ त्यो कुरा। यस्तो त्यो राम्रो कुरा चाहिँ, त्यो सकारात्मक कुराहरू चाहिँ उसको लाइफबाट यति धेरै त्यो छाया जस्तो बनिदिन्छन्। सायद हामी युज भए हो कि, सायद हामी थोरै समयको लागि प्रयोग भए हो कि, बेस्ट हामी जति हामी माया गर्छौँ हाम्रो वरिपरिका जतिजना जे चिजहरू छन्, अनि यो सहयोग चाहिँ उसले यसले गरेको सहयोग चाहिँ सायद त्यो छायामा परिदिन्छ त्यस्तो चिजहरू, अनि दुःख लाग्छ कहिलेकाहीँ।
भनेपछि केही कुरा विचारै नगरिकन सहयोग गर्नुपर्ने छ भने गरिहाल्ने।
गरिहाल्ने, त्यो सहयोग गरिहाल्ने, चाहे फिजिकल्ली होस्, चाहे मेन्टल्ली होस्, चाहे त्यहाँ गएर हरेक कुरामा, जे पनि कुरामा।
ओके,
तर त्यो चाहिँ एकदमै राम्रो पक्ष हो, तर त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति छायामा पनि परिदो रहेछ भने चाहिँ हामीलाई चाहिँ टेक it and granted भन्छ नि त्यो।
ओके, भनेपछि सुधार्नुपर्ने कुरा त्यही हो, अरू सबै राम्रो छ,
अलि हो। अनि अरू त बेस्ट यो जतिको मतलब एउटा के भन्छ सहज हुन्छ नि, एउटा सहज साथी भन्छु क्या, हरेक कुराको सहज साथी हो यो मान्छे चाहिँ।
बेस्ट है। है। अब डरलाग्दो भिलेन बनेर खेल्ने मान्छे पछिल्लो समय होइन, खतरनाक
त्यही त यसको सबैभन्दा खासियतै यही हो।
है, जति असल छ त्यति खराब हुनसक्छ पर्दामा।
खराब हुन पनि सक्छ फेरि व्यवहारिकमा चाहिँ भनेको रियल लाइफमा होइन, फेरि पर्दामा चाहिँ।
पर्दामा
किनभने हामीले त सँगै स्टेज सेयर पनि गऱ्यौँ त, नाटक पनि सँगै
पहिलो नाटक नै काठमाडौँमा मैले योसित गरेँ हो।
कपल्स भएर खेल्दाखेरि चाहिँ फर्स्ट नाटक अब यसले जहिले पनि मसँग खेल्या भन्छ होइन, अनि तर त्यो बेलामा पनि मलाई फिल हुँदाखेरि चाहिँ यो क्यारेक्टर अब बोलिरहने बाहिर भेटघाट हुँदा एज अ साथी गुड फ्रेन्ड भएर हुँदाखेरि पनि जब त्यो नाटकसँगै हामीले गऱ्यौँ, एउटा प्ले गऱ्यौँ, त्यो प्ले गर्दाखेरि चाहिँ यो मान्छेको भित्रको वास्तविकता चाहिँ के हो भन्ने कुरा चाहिँ, भित्रको प्रमोद अग्रहरी के हो भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएको क्या।
है।
यसको साइड चाहिँ त्यो कर्नरहरू चाहिँ कति सफ्ट हार्टेड रहेछ यो मान्छे। हामीले चाहिँ यसलाई हरेक फिल्महरूमा चाहिँ भिलेन भएको देख्छौँ, नेगेटिभ क्यारेक्टरहरूमा देख्छौँ नि, तर त्यसको त्यो सफ्ट कर्नरभित्र त्यो बेलामा मैले थाहा पाएको हो, ओह यो चाहिँ एउटा एकदमै राम्रो साथी हुने लायकको मान्छे हो।
है,
कसै राम्रो नराम्रो पक्ष त सबै त्यही राम्रो पक्ष नराम्रो पक्षलाई स्वीकारेर त साथी हो होइन,
अच्छा, साथी पनि एक्ज्याक्टली है। हो नि, कस्तो राम्रो कुरा गर्यो। जति डरलाग्दो देखिने मान्छे हो ठ्याक्कै त्यसको अपोजिट हो साथीमा, पर्दामा मात्र त्यो डरलाग्दो भयो।
त्यसको अपोजिट हो।
यस्तो किन भयो?
खै दाइ किन हो मलाई यस्तो बनाएको? म बार बार भनिरहन्छु म यस्तो होइन कि हजुर, तर सुन्दैन। तर के गर्नु, त्यसै हो भने बाँच्नु त पऱ्यो।
ओके, अब जति पनि जुन लेभलमा पनि मेहनत गर्न सक्ने मान्छे प्रमोद होइन, क्यारेक्टरमा बसेर त्यो काम गर्न सक्ने
अँ दाइ मेहनत गर्न चाहिँ हार मान्दैन म, मेहनत गर्न चाहिँ हार मान्दैन।
यो मैले छुट्याएँ यो कुरा। अब चरित्र निर्वाह गर्ने बेलामा चाहिँ यसको सबैभन्दा बेस्ट पार्ट चाहिँ के हो जस्तो लाग्छ भने मलाई, एउटा क्यारेक्टर पायो भने चाहिँ हुन्छ नि त्यो, यो मेरो क्यारेक्टर हो, यो म हो, यो मैले नै निर्वाह गर्नुपर्छ र यसलाई कति मेहनत गर्नुपर्छ र यसलाई कति गहिराइमा गएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमोद अग्रहरीलाई कम आर्टिस्टलाई थाहा हुन्छ। प्रमोद अग्रहरी पनि त्यो एउटा उसमा पर्छ, क्याटेगोरीमा पर्छ। त्यो डेप्थ, त्यो गहिराई, त्यो क्यारेक्टरलाई निकाल्नको लागि चाहिँ भरमार त्यो आफूलाई वर्कआउट गर्ने मान्छे हो, चाहे फिजिकल्ली होस् चाहे यो आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यस्तो स्थितिमा भेटेँ, यो मान्छे कहाँ गयो, ऊ एउटा फिल्मको लागि चाहिँ नाम लिन्न म, फिल्मको लागि चाहिँ वर्षौँ
गर्ने मान्छे हो
3 वर्ष अगाडि
3 वर्ष अगाडि राइट, अनि त कहाँ छ, फोनै स्विच अफ गरेर बस्थ्यो अलमोस्ट। अनि कहाँ गयो प्रमोद, कता गयो प्रमोद भन्दा एक दिन चाहिँ अल अफ सडन धावै बोल्न गयौँ हामी क्रिसा र म यसको घरमा जाँदा त यो त पुरा लिन भएर भेटघाट छैन दाइ, 1 वर्ष भयो भेटघाट भएको छैन। ऊ त क्यारेक्टरको लागि त त्यो त्यसलाई देख्दा म त रुन मन लागेको दाइ, I was literally, म त सियर ला के भयो त ला, म त त्यो कस्तो देखेँ होइन, ला के भयो के गरेँ भने चाहिँ बल्ल थाहा भयो क्यारेक्टरको लागि बस्या रहेछ भनेर।
ए नौहरू यत्रो यत्रो
त्यतिसम्म पनि 1 इयरसम्म त्यो मान्छे अन्डरग्राउन्ड भएर 1 हो नाटक सही सही हो क्यारेक्टर हो।
त ऊको लागि आएको थिइस् नाटक गर्नलाई, एउटा यिनीहरूले एउटा नाटक गर्नु पऱ्यो भनेर, अनि म चाहिँ यो क्यारेक्टरमा छु, म गर्दैन भनेर मैले भनेको
है
अनि यसको यसलाई चाहिँ नाटकको लागि चाहिँ
थिएँ। पहिलोचोटि यसलाई नाइ भनेको होला दाइ, मेरो मुखबाट नाइ भन्ने शब्दै निस्किँदैन, त्यति बेला यसलाई मैले नाइ
है।
अनि यस्तो डेप्थमा जाने दाइ, मैले त्यो डेप्थमा जाने दुईजना आर्टिस्ट मात्रै देखेँ।
भने हो।
को को एकजना हो,
अफकोर्स एउटा प्रमोद अग्रहरी भइहाल्यो, एउटा सौगात मल्ल, जुन चाहिँ सायद नवलपरासीकै पानी।
यी दुइटाले एकै ठाउँको पानी खाएर हो कि क्या
परासीमा त जादु छ दाइ, परासीको माटोमा जादु छ दाइ।
है?
अनि जे होस् साथी यस्तै यस्तो।
होस् त यस्तो। एक्ज्याक्टली। अब प्रमोदलाई मैले एकचोटि भेट्दाखेरि यो मान्छेको ज्यान गजब देखेँ, तिमी के गरिरहेको छौ यार, के खान्छौ भनेको, दाइ दुध मात्र पिउँछु भन्दै थियो। त्यो कति समयसम्म तिमीले दुध मात्र पियो
त्यो बेला दुध त लगभग लगभग खाइरहेको हुन्थ्यो दाइ, म दिनको 2 लिटर 3 लिटर खाइदिन्छु म, होइन, अझै पनि खान्छु म दुध। तर जब वर्कआउट स्टार्ट गरेँ म दिनको 3टा कफी र 2टा स्याउ खाइरहेको थिएँ दाइ त्यो बेला।
त्यतिखेर? अनि दुध,
नो कार्ब्स नो प्रोटिन।
बाफ्रे, सक्ने हो मान्छे
14 महिना म त्यसरी नै थिएँ दाइ।
है। यो के का लागि यस्तो गरे किन?
मेरो 9 क्या।
अब प्रमोद अग्रहरीले त्यतिकै फिल्म खेल्दा नि हुन्छ नि यार, यही ज्यानले नि काम गर्छ नि, मोटाएर गरे नि हुन्छ नि, हुँदैन?
हुँदैन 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 हुँदैन
अनि भोलि हजुरहरूले गाली गर्नुहुन्छ नि त दाइ, के गरे भाइ हो भनेर।
हुँदैन हुँदैन,
उसले गर्नै पर्छ यो
अँ दाइ, सबैले गर्ने हो दाइ।
होइन सबैले गर्नुपर्छ।
हो
Even female artist male artist, यो त हरेक हामीलाई अल्छी लाग्छ होला, हामीलाई पनि आओस् न भोलिको दिनमा चाहिँ ल 6 महिना सरिता त चाहिँ वर्कआउट गर्छु म, नगर्ने एथलेटिक्स बढी हो, म पनि सानैदेखि गेम खेलेर हुर्किया मान्छे, तैँले चाहिँ 6 महिना चाहिँ वर्कआउट गरेर यति केजी घटाउनु पर्छ भनेर कसैलाई टास्क दिइदियोस् न, होइन? त्यो हामीले आर्टिस्टले गर्नै पर्छ दाइ, त्यो मेहनत गरेन भनेदेखि त क्यारेक्टर त प्रमोद अग्रहरी नै देखियो नि,
है। अब यस्ता बुलन्द अभिनय गर्नेहरूले, खतरा मान्छेहरूले यस्तो कुरा गर्ने, यहाँ हिट भइसकेका मान्छेहरू, राम्रो पैसा कमाइरहेका मान्छेहरू, डिमान्ड भइरहेका मान्छेहरू चाहिँ एउटै रूप रङ र एउटै ज्यानमा बढेका छन्।
होइन? ठिक छ, that's okay, त्यो आफ्नो
ठिक छ, आफ्नो बुझाइ बुझाइ
आफ्नो कुरा होइन, मैले खालि यो जोड्न खोजेको कुरा अब सबैले बुझिहाल्नु भयो, सकियो।
कुरा हो,
भन्न खोजे उस्तै पनि त चलिँदो रहेछ नि त भन्न खोजे।
होइन?
अनि प्रमोद पनि यस्तो बुलन्द अभिनय गर्ने मान्छे किन नचल्नु? हामीले देख्दाखेरि त त्यो हो नि त, यतिका धेरै मेहनत किन गरेर, दुःख यत्रो आफूलाई किन दिएर भन्ने हिसाबमा जोड्या, भाइको माया गरे मात्रै हो।
हो नि,
तर भाइलाई माया नगर्नु भनेर यता साथीले भनेपछि अब म माया गर्दिनँ, गर्नु अझै
तर त्यसैमा आनन्द हो नि त दाइ, त्यसैमा आनन्द हो।
शरीरलाई माया गर्नु हुँदैन।
हो,
गर्नु हुँदैन, अझ गर्नु। मेरी आमा भन्नुहुन्छ हिराजीउलाई पिरा बनाउन सक्यो भने सुख पाइन्छ अरे
ओह, कस्तो यो चिज हामी सबैले मनन गर्नुपर्छ आर्टिस्ट भएपछि चाहिँ, जति जति कुट्यो आकारमा आउने त होला नि है।
है, त्यो पनि आउने हो नि, एक्ज्याक्टली। अब प्रमोदले सरिताका कुरा गरौँ त, एउटा लक्षण मात्र अवगुण भन्ने कुरा आयो, 31 त तारिक होइन। अब यता सरिता कस्ती साथी, कस्ती मान्छे
यसको लागि त मैले भने नि दाइ, कति बोल्छु होला जस्तो लाग्दो रहेछ क्या मलाई चाहिँ, के के भनिदिन्छु होला जस्तो लाग्छ कि होइन।
है?
सुरुवातै जब तँबाट स्टार्ट भएको छ होइन, अनि त्यो कम्फर्टेबल जोनमा मलाई राख्ने यिनीहरूले नै हो होइन। अनि मलाई केही पर्दा केही भयो, यसले खायो खाएन, कहाँ छस् के गर्दैछस्, त्यो चिन्ता सम्झाउने बुझाउने नै यिनीहरू हो कि।
है
अनि इभन म यता मैदेवी बस्दा पनि होइन, अनि स्टार्टिङमा त थियो नि त समय, त्यो गाह्रो समयहरू पनि थियो। अनि म कहिले पनि भन्दैन क्या दाइ, फेरि म त्यो खालको मान्छे हो। मसित खानालाई पैसा छैन भने नि म भन्दैन ए तिमीहरू लिएर आ भनेर। तर यिनीहरू फेरि यस्तो साथी हो कहाँबाट पत्ता लगाएर यसले के गर्दैछ, ए यसले यति दिन खाना खाएको छैन, घरमै आउने समातेर लिएर जाने हो, पकाएर खुवाउने हो। सो त्यो खालको साथीहरू हो क्या दाइ। अनि त्यो प्रशंसा गरिरहनु या यिनीहरूको बारेमा त्यो भन्नु भनेको कहीँ न कहीँ त्यो भ्यालु कम हुने हो कि भन्ने डर लाग्छ क्या दाइ मलाई चाहिँ।
है, कति कुरा नभन्दैखेरि धेरै कुरा हुन्छ, हो
अनि त्यो नजर नलागोस् भन्ने हो क्या दाइ मलाई चाहिँ, कमसेकम एटलिस्ट त्यो नजर नलागोस्।
नलागोस्। अह
अनि सायद त्यसले गर्दा पनि म बोलिरहेको हुँदैन दाइ।
है, ल यो मित्रतामा नजर कसैको नलागोस् र लाग्दैन पनि, सिक्न चाहिँ बरु सिकौँ होइन। यहाँ साथी बनेर धोका दिनेहरू धेरै छन्।
छन्
ओके, ल अब यति धेरै सम्झाउने बुझाउने, यति धेरै भावना बुझ्ने मान्छेको दुवैजनाको कुरा गरे
मैले त भने हो दाइ, तपाईँले के भन्नु खोज्नु भएको, मान्दैन के गरौँ, कति भनिसक्यो।
हो, यो भने त होला नि त, किन नमाने त?
के कुरा?
अब समातेर लगेर जग्गेमा राखिदिए मात्रै हो, बल्ल यसले बुझी।
अब बुझ्यौ?
ए बुझेँ बुझेँ बुझेँ, यसलाई पनि त समातेर जग्गेमा राख्ने मैले पर्ने होला नि त।
अझै बुझे होइन उसले। हो, अब त्यो भन नि त एकअर्कालाई, ल त
म त भन्दा भन्दा थाकिसकेँ, मैले भन्दा कुन दिन समझमा आउँदैन नि, लगेर जग्गेमा लु भाइ यहीँ बस, त्यो गाँठो बाँधिदिने हो, ल हेल भाइ तँ हिँडिदिने त्यस
होइन, मैले पनि भन्दा भन्दा थाकिसकेँ, मैले पनि थाकेको हो।
त्यो त के भयो?
पछाडि।
होइन, केही भएन।
यति राम्री मान्छे, यस्तो खतरा कलाकार, यता यति राम्रो कलाकार, यस्तो राम्रो, अब यता प्रमोदलाई म ह्यान्डसम त भन्दिनँ, बुढा चाहिँ भन्ने किन भन्ने?
त्यो भिलेनवाला ट्यागले होला दाइ, त्यो भिलेनवाला ट्यागले होला दाइ,
भन्ने ह्यान्डसम हो नि, एकदम ह्यान्डसम हो, ह्यान्डसम हो, हेर्ने नजर ह्यान्डसम राम्रो हो क्या।
ह्यान्डसम भनिदिउ, ह्यान्डसम हो। अब मैले पनि देखेँ,
है दाइ। ला अब को कोले
मलाई त एकदम ह्यान्डसम लाग्छ,
हो ओ भयङ्कर ह्यान्डसम लाग्छ अरे,
देख्ने भयो।
एकदम ह्यान्डसम लाग्ने प्रमोद मलाई त, किनभने बियर पालेको होइन, केटाहरू ड्यासिङ लाग्ने, हजुरको पनि छ नि त दारी, हजुर पनि एकदम ह्यान्डसम ह्यान्डसम अफकोर्स।
लाग्छ है। ओ म पनि ह्यान्डसममा परेछु है।
अनि मलाई
हजुर त दाइ,
Thank you.
चाहिँ किनभने मलाई खोइ सानो बच्चादेखि मलाई कस्तो त्यो भने नि चिटिक्क परेको, त्यो दारी जुङ्गा सेभ गरेको मान्छे हो, कहिले पनि त्यो आकर्षक नै लागेन कि। दारी सारी पाले चाहिँ हो यसले चाहिँ यो चाहिँ perfect man, he is a perfect man.
छोरी मान्छेको लागि चाहिँ दारी जुङ्गा भनेको चाहिँ पर्फेक्ट म्यान हो क्या, जस्तो त्यो सानैदेखि ग्रोनअपमै त्यसरी नै
यो सबैमा रिलेट गर्छ हो।
उसले बुझिराख्या होइन, कहीँ कतै तिर चलाउन सजिलो होस् भनेर होइन।
गर्दिनँ, होइन होइन नै
त्यसो दाइ के थाहा।
होइन होइन, त्यही होइन, एउटा त्यो फिगर आउट गर्दाखेरि चाहिँ एउटा छोरी मान्छेले फिगर आउट गर्दा चाहिँ मेरो चाहिँ नजरमा चाहिँ यो मान्छे चाहिँ एउटा पर्फेक्ट म्यान हो।
एक्ज्याक्टली हो। ओके गुड। दारी अझै बढाउनु पर्छ कि यतिकै ठिक छ?
होइन, यतिको ठिक छ, यस्तो यत्रो पनि देखाएको छु दाइ मैले।
अझै ह्यान्डसम हुनलाई हो। ए
4 वर्ष
ऐ दाइ, यति
पहिला मैले देखाएको थिएँ है,
4 वर्ष दाइ,
लामो, यति लामो।
पाले भने अनेक गर्ने सक्ने मान्छे। सरिता अर्को नि सोधौँ न, अब मैले सोधेको कुरा ल फ्याट्ट उत्तर देऊ न। प्रमोद यति दारी पालेको यस्तो छ, सौगात दारी पाल्दैन, तिम्रा दुवै साथी यी दुईटामा चाहिँ दारी खोज्नुपर्छ होइन, उसको खोज्नुपर्छ।
त्यसको दारी खोज्नुपर्छ दाइ।
तिमी भनिदेऊ न यी दुईटामा ह्यान्डसम चाहिँ को हो?
ला
सौगात मल्ल ह्यान्डसम हो या प्रमोद अग्रहरी ह्यान्डसम हो? त्यो भन्न पाउनु पर्यो नि कि कसरी धर्मसङ्कट।
दाइ, यो त धर्म सङ्कटमा पार्नुभयो।
अहिले भर्खर तिमी आफैले के भन्यौ?
यसलाई सजिलो बनाइदिइहालेँ त मैले।
ओहो
नै अब यहाँ कुरो के गर्छिन् भन्ने कुरो आयो, यिनलाई ऊ पनि गाह्रै छ।
दाइ, अब अघि नै ब्रिफिङ गरिसकेँ दारीवाला नभएको कुरामा होइन, दारी भएकोको यस्तो।
ल भन त।
अब मैले भने नि मनको नै होइन होइन, स्टेटमेन्ट त यही हो।
स्टेटमेन्ट बदल्न पाइँदैन।
मलाई मेरो आफ्नो फिगर आउटको कुरा गर्दाखेरि, लुक्स वाइजको कुरा गर्दाखेरि चाहिँ एउटा म्यानली लाग्ने मान्छे, फेरि विदाउट बियर सिट लोग्ने मान्छे ऊ हुँदैनन् भन्नु खोजे होइन।
म्यानली होइन, फेरि तिमीले भन्यौ यहाँ म्यानली लाग्ने भन्यौ भनेपछि सौगात म्यानली लागेन, अब फसाएको क्या?
नै छ ऊ भित्रको जुन उसको म्यानली अर्कै छ नि त। फेरि सौगात मल्ल भित्र उसको दारी जुङ्गा छैन, 20 गन्दा 20-25 वटा होला होइन ला।
ओके,
अनि नै मेरो एउटा राम्रो साथी भएको नाताले त्यति त भन्न पाइन्छ नि त।
साथीका लागि त यी कुरा भन्न पाइन्छ त।
अब उसको ऊ भित्रको कति कति गुणी मान्छे हो र ऊ कति त्यो भित्रको सुन्दरता, उसलाई उसको सुन्दरताको गर्दा त अलरेडी त ऊ बाहिरी रूपमा सुन्दरता यो मान्छेको मेरो फिगर आउट, ऊ भित्रको एकदम सुन्दर मान्छे हो,
भनेपछि भित्र ऊ राम्रो छैन,
ए हामी भित्र चाहिँ राम्रो होइनौँ, के भन्नु खोजेको दाइ?
राम्रो हो। फेरि यसलाई होइन होइन
तिमी राम्रो रहन्छौ नि भित्र।
यो त गडबड भयो दाइ, त्यही भएर भिलेन मिलेन भन्दो रहेछ नि।
होइन
हेर, त्यही भएर एकातिर सम्हाल्न खोज्दा अर्कोतिर कुरो बिग्रिन्छ, फुस्किन्छ भनेको यही हो।
होइन होइन होइन, खुस्केको
ए त बर्बाद
फ्याट्ट
होइन दाइ,
भयो
उत्तर दिए भए के बिग्रिन्थ्यो?
होइन होइन, खुस्केको होइन, मतलब लाइक साथी दुइटै राम्रो, मैले कसैलाई राम्रो नराम्रो भन्नै
ल त ल त
होइन, ह्यान्डसमको कुरो भइरहेछ,
मिल्दैन। ए ह्यान्डसम, मैले ह्यान्डसम भनेको अघि नै नजरको कुरा भनिसकेँ है, नजरको कुरा यो उसलाई उ गर्न पाइँदैन, फेरि मनको नजरको कुरा होइन, मनको कुरा होइन होइन,
प्रमोद र म हाँसिरहेको छु, यी अँध्यारो भइसक्यो नि, अनुहार यिनको रातो भइसक्यो।
मजा लिने त हो दाइ।
दुइटै राम्रा मान्छे हुन्, मतलब लाइक यो राम्रो त्यो नराम्रो भन्ने कुरै हुँदैन। ऊ पनि एउटा भित्रको एकदमै राम्रो मान्छे हो।
तिमी किन नर्भस भए?
छैन हो नर्भस भएन।
भन्न खोजेको त्यो मुटु म कलेज हो।
हो बरु त्यसो भन्दै भइगयो त।
ल यो मुटु त्यो कलेजो
हो यसरी भनिदेऊ सकि त गयो होइन।
हो, सक्यो।
मलाई दारी नभएकोमा ह्यान्डसम लाग्ने भनेको सौगात हो, दारी भएकोमा ह्यान्डसम लाग्ने भनेको प्रमोद हो। यति उत्तर दिए भए तिमीलाई गाह्रो हुन्थ्यो
अब यहाँ यत्रो किन बखान, हामीले यत्रो ब्रिफिङ गर्नु पर्थ्यो होला र होइन। अब साथी दुइटै राम्रा हुन् होइन।
ए हो,
ओहो गाह्रो रहेछ दाइ, यस्तो क्वेसनले चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
है। दुवै राम्रा साथी छेउमा हुँदा पनि गाह्रो छान्नलाई
अगाडि जो छ त्यसलाई तारिफ गर्ने हो कि
ए हो र ल
हो नि होइन। त्यसपछि बचिहाल्यो होइन।
बचियो।
ओके,
अब दुईजनाको बिहे कहिले हुन्छ त? 82 साल त लाग्यो।
ला
अब एकअर्कालाई नै जग्गामा ल्याएर राख्ने कुरो त गरिसकेका छ, तर जग्गामा एकअर्का बस्ने चाहिँ कहिले त? ल त
जुरेसी बसौँला त्यो चाहिँ। यो त जुर्नी रहेछ दाइ, होइन जुरौँला नि दाइ, यो बिहे भन्ने कुरा चाहिँ
अब जुर्ने कुरा भएन भने घरबाट। तिम्रो मनले कहिले जुराउँछ? परिवारले जुराउनु त धेरै पहिलादेखि खोज्या हो, मनले चाहिँ कहिले जुराउँछ?
दाइ
जवाब।
ल जवाब देऊ त।
होइन, तिमीलाई पनि यही क्वेसन हो, जवाफ देऊ तिमी पनि। अनि मैले भन्न खोजेको मतलब बिहे भन्ने कुराहरू चाहिँ आज गर्छु या भोलि गर्छु भन्ने र कुनै प्लान नै हुँदैन जस्तो लाग्छ, त्यो चाहिँ जुर्नुपर्छ जस्तो लाग्छ। सायद विवाह भनेको खोइ त्यसको त्यो डेफिनेसन नै थाहा छैन दाइ मलाई, विवाह भनेको चाहिँ
के रहेछ विवाह भन्ने कुरो है? त्यही थाहा नपाएर हो नभएको अहिले।
त्यो पनि होइन दाइ। यस्तो रहेछ सामाजिक रूपमा त्यो विवाह भनेको चाहिँ एकअर्कामा बन्दिनु बाँधिनु सामाजिक रूपमा, र दुईजना बाँधिनु भनेको चाहिँ मेन्टल्ली फिजिकल्ली या what ever हरेक कुरोले त्यो सबै कुरा मिक्स छ।
सोसल यी सबै कुरा
अब त्यो चिजलाई चाहिँ आजै गर्छु या भोलि गर्छु, हिजो किन गरिनँ भन्ने कुराले चाहिँ म्याटर राख्दैन। जहिले जुर्छ मेरो सायद मेरो उसमा लेखेको होला यो समय यो वर्ष, सायद त्यही डेटमा होला।
है। समय के रहेछ?
समय चाहिँ अब यो एकदम फिलोसोफी जस्तो लाग्छ कि कुराहरू।
त्यस्तो धेरै फिलोसफी नगर्ने, फ्याट्टा आउने दिमागमा कुरो।
समय जिउने बाटो हो।
जिउने बाटो हो, जिउने बाटो राम्रै भइरहेछ नि होइन, राम्रो चलिरहेछ नि समय।
राम्रो भइरहेछ।
अब यही जिउने बाटो यो राम्रो समय चलिरहेको बेलामा जीवनसाथी फ्याट्ट भेटियोस्, ओहो ज्वाइँ साहब भन्न पाइयोस् होइन, चाँडो ल। अनि जिन्दगी चाहिँ के रहेछ, के बुझ्यो अहिलेसम्म? यत्रो नाटक खेलिया छ, फिल्म खेलिया छ, जिन्दगीको बारेमा कति धेरै कुरा गरिया छ, तर भोगेको जिन्दगी कस्तो रहेछ? के रहेछ जिन्दगी? भोगाइले के बुझायो आजसम्म?
नो एन्सर दाइ, No answer.
No answer. Okay Pramod, बिहे कहिले हो? टोलाउन थाल्यो? कुनै फिल्मको क्यारेक्टर सम्झ्यो कि होला अब?
होइन दाइ, अब दाइले के भन्नुहुन्छ भनेर सोचिरहेको थिएँ, अनि त्यताको प्रहार यता हुन्छ भन्ने कुरो थाहा छ नि त होइन। हेरौँ दाइ, सायद अब 82मा
82मै हुन्छ। परासीको मान्छेको बिहे 82मै हुन्छ।
भइहाल्छ।
हुनै पर्यो, हुनै पर्यो।
पऱ्यो दाइ।
हेरिराखिया छ कि घरमा जिम्मा लगाइया छ?
अहिलेसम्म त जिम्मा घरमै हो, अनि बाँकी सायद यो अब सोबाट यो भिलेन चाहिँ भिलेनै होइन भन्ने कुरा प्रमाणित भइसक्यो होला जस्तो लाग्छ। यसले यति धेरै कुरा गरिदिइसकेको छ, सो प्लिज
भनेपछि कसैले छोरी दिन खोज्या हो भने अब शङ्का नगरिकन
नो शङ्का, त्यसको स्ट्राटेजी पनि हो यो।
नगरिकन प्लिज। साथी भनेको यस्तो हो दाइ।
त्यसको स्ट्राटेजी पनि हो।
कस्तो राम्रो कुरो म पनि थपिन्छु त्यसो भए लमीको रूपमा। असाध्यै असल राम्रो मान्छे, मैले भेटेका मान्छे मध्येमा प्रमोद अग्रहरी एक हो, अविवाहित मान्छे।
परासीमा लाइन लाग्छ नि दाइ, अब परासीमा।
गर्लफ्रेन्ड छ? भन्नु पऱ्यो, गर्लफ्रेन्ड छन्?
नै दाइ,
ओ, त्यो पनि सोधिराख्नु पऱ्यो नि त
सही हो। होइन, यसको चाहिँ विचार के भने घर परिवारले खोज्दै उसलाई पुग्यो।
है। लु अब बुवाले खोज्नुहुन्छ।
यसको
बुवा अब यो मङ्सिर 23 गते 3 वर्ष हुन्छ दाइ ठ्याक्क बित्नु भएको।
ए सरी
सो बुवाको ठाउँमा दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, आमाको ठाउँमा इभन गौरीमा हुनुहुन्छ, उहाँलाई पनि जिम्मा छ।
दाइ, ए हो, अब गौरी दिदीलाई भेट्दा सोध्छु म, दिदी खोइ छोरा बिहे गरिदिनु पर्दैन भन्नु पऱ्यो नि त।
हो त, हो त, आमाको जिम्मेवारी
परो परो
अनि त्यस्तो हर्ताकर्ता आमा हुनुहुन्छ, उहाँले त छिनमा
हो नि। अब होइन, फ्यामिलीलाई लगाएको छ कि। हो नि। अब दिदीलाई भेट्ने बित्तिकै म पनि दिदी प्रमोदको बिहे गरिदिनु पर्यो भनेर।
अब भेट्ने म त्यही भन्छु, गरिदिनु पर्यो। बिहे गर्नु छ नि होइन, के छ गर्ने हो नि, के रहर छैन?
गर्ने हो दाइ, किन नहुनु, रहर भन्दा पनि गर्नै पर्छ।
बिहेदेखि डराएको त छैन नि?
छैन दाइ, लाग्दैन दाइ।
बिहेभन्दा डर लाग्छ? लाग्दैन। यो पनि खुसीको कुरो हो। तामझाम गरेर गर्ने कि मन्दिरमा गएर अथवा
जुन आफ्नो कल्चर जे छ त्यो चाहिँ गर्छु दाइ म, जसरी परासीबाटै गर्छु दाइ म, परासीबाटै गर्ने हो दाइ,
परासीबाटै कि काठमाडौँबाट? त्यो पनि सोधौँ न, फेरि जानुपर्छ।
जानुपर्छ, सही हो।
परासीबाटै गर्ने दाइ।
परासीबाटै हो होला, परासीबाटै गर्नु होइन। त्यो बसको छतमा बसेर जन्ती जान कम त मजा आउँछ
अहिले
म पनि
अगाडि न।
त छतमा जाँदैन नि दाइ,
ओहो,
मैले बसेमा गएको। हजुर होइन,
यो पनि त्यसैमा गएको हो भन्नु खोजेको।
ए हो,
यसको र मेरो भेट पनि त्यो बेला
बिहेमै होइन, गाडीमा बसेर गइयो जान चाहिँ त्यतिखेर
बसको छतमा बसेर गयो?
बिहेमै गएको थियो क्या यो।
बिहेमै गएको थिएँ म, त्यही बेला भेट भयो होला।
ए बेकै बेलामा भेट भएको थियो। के सिकायो समयले आजसम्म यसो विचार गर्दा?
समयले मेहनत गर्नु बाहेक अरू केही सिकेन दाइ मैले।
ओके,
अनि कारण के मात्रै हो भने बाबुजी मेरो होइन। अनि मलाई चाहिँ के छ भने म सायद सुन्दा यो घमण्ड या इगो जस्तो लाग्छ होला, म राम्रो कलाकारको रूपमा आफूलाई स्थापित गर्छु यो मलाई थाहा छ दाइ, यसमा नो डाउट। तर मलाई ठ्याक्क बाबुजी जस्तो बन्नु छ कि। म परासीमा हिँडिरहँदाखेरि सबैले चाहिँ ठ्याक्क आफ्नो बाबुजी जस्तो छ भन्नुहोस् के, भोलि बुढो भइसक्दा पनि त्यो चाहिँ सुन्नु छ क्या दाइ मलाई।
बाबुजी के गर्नुहुन्थ्यो?
बिजनेस एकदमै सामाजिक, मन्दिर पूजा समाज होइन, हिरो नै हुनुहुन्थ्यो कि।
नाम लिएर कुरा गरौँ न।
बुवाको नाम भिखी प्रसाद अग्रहरी।
शुभ नाम?
अनि उहाँको जुन स्ट्रगल होइन, बाँचुन्जेल साइकल चलाउनु भयो, गाडी यताउता, घरमा गाडी छ फेरि पनि नै, अनि त्यो खालको मान्छे, कसैलाई पर्यो अगाडि उभिदिने होइन।
सम्मान बुवालाई।
मलाई चाहिँ एउटा घटना बुवाको सुनाउनु मन लाग्यो। I think त्यो 2032 सालतिरको कुरा हो, अनि सुनिन्छ नि त समाजमा रहिरहँदा। अनि त्यो बेला सायद सहकारी समथिङको के घटना घटेको थियो अरे होइन, अनि एकदमै फायरिङहरू गोलीओली चलेको थियो। अनि सबभन्दा डर चाहिँ त्यति बेला त्यहाँको मुस्लिम कम्युनिटीलाई भएको थियो कि। अनि बुवाले के गर्नुभयो भने उहाँहरूलाई मन्दिरमा राखेर रातभरि हरे राम हरे कृष्ण गराएर बिहान 4 बजे स्ट्याम्प लगाएर आफ्नो सिग्नेचर गरेर सबैको घर घरमा एक्लै गएर छोडेर आउनु भएको थियो कि।
कस्तो राम्रो।
अनि त्यो चिजहरूले अजिब किसिमको एउटा एनर्जी दिइरहेको हुन्छ मलाई होइन। अनि इभन इन्डियामा काकाहरू हुँदाखेरि अनि त्यहाँ चाहिँ कस्तो थियो भने त्यो गाउँमा जाँदाखेरि कुलो पर्थ्यो क्या दाइ। अनि त्यो कुलो यति गहिरो थियो कि मान्छेहरूलाई एकदमै गाह्रो हुने के त्यो निस्किनलाई पनि। अनि बुवा जानुभएको थियो, अनि परासीबाट साइकल चलाएर जानुहुन्थ्यो कि गाउँमा जाँदा पनि त्यो बेलामा। अनि यो कुलोमा चाहिँ पुल किन छैन भनेर सोध्नु भएछ क्या त्यहाँ गाउँको मान्छेहरूलाई। अनि खै अब बनाइदिन्न नि यताउता भनेर। अनि साइकल छेउमा राखेर हाम फाल्नु भएछ क्या कुलोमा।
ओहो,
अनि घर चाहिँ त्यो पुरा हिलाम्य भएरै जानुभएछ कि। अनि त्यहाँ गए पछाडि अनि काकाले बुवाको अनि के भयो यताउता भनेपछि अनि त्यहाँ कुलो थिएन, चिप्ले म यताउता पुलसुल केही छैन भनेपछि त्यहाँको पञ्चायतको उसलाई बोलाएर रातारात निर्णय गरेर भोलिपल्ट त्यहाँबाट पुल निर्माण भएको दाइ।
कस्तो
अनि त्यो अझै पनि त्यो गाउँमा लाइक बुवाको नाम कसैले नलिने, बाबु भन्ने के बुवालाई, र बाबु भनेरै छ क्या त्यो पुलमा। अनि सो त्यो खालको हिरो हो मेरो बुवा चाहिँ।
कस्तो बुवाको त्यो नाम,
त्यही त।
अनि परासीमा दसैँमा मेला लाग्छ दाइ, र त्यो एरियाको सबैभन्दा ठुलो मेला हो त्यो।
बुवाको त्यो सोचलाई त अगाडि बढाउनु पर्यो।
सबै बुवाले दसैँ भनौँ न लगभग लगभग त्यो मेरो घरबाट स्टार्ट भएको हो क्या दाइ। परासीमा मूर्ति बनाउनेदेखि लिएर त्यो सेलिब्रेसन, त्यो 9 दिन होइन मेला, पुरा कुस्ती, सबै कुराहरू बुवाले स्टार्ट गर्नुभयो। यता फेरि छठ पर्व, मेरो आमा एक्लै त्यति बेला व्रत बस्ने मान्छे, र आज तपाईँले पिताम्बर हेर्नुभयो भने त्यहाँ छठको चिजहरू देख्नुहुन्छ, त्यो आमाले सुरु गर्नुभएको हो एक्लै। र आज हरेक घरबाट परासीमा व्रत बस्नुहुन्छ क्या महिलाहरू।
परासीमा?
कति धेरै राम्रा कामहरू रहेछन्।
सो यो इतिहासहरू छ दाइ। अनि त्यसले गर्दा पनि मलाई परासी भन्ने बित्तिकै मलाई बुवा जस्तै भन्नु छ क्या दाइ।
शुभकामना।
Thank you.
कस्तो खुसी लाग्यो बुवाका यी कुराहरू सुन्दाखेरि। है, परिवारको कुरा हो नि त, त्यो रगत छ नि त आफूमा, त्यो कुरालाई अगाडि बढाउन सक्नु, त्यो कुरालाई अझ बढी त्यसलाई अझ बढी बेटर गरेर आफ्नो तरिकाबाट अझ अगाडि आउन सक्नु त्यो ठुलो चुनौती पनि हो र गर्नु पनि पर्छ।
त्यही त।
अनि त्यही भएर दाइले भन्नुभयो नि बिहा गर्नु डर हुन्छ, मलाई डर छैन दाइ, म बिहा गर्छु।
ल
अनि कारण पनि मेरो बाबुजी, मेरो इच्छा एउटा सानो, भोलि थाहा छैन कसलाई बिहा हुन्छ, को आउनुहुन्छ होइन, उहाँसितको मेरो एउटा रिक्वेस्ट हो कि हरेक वर्ष छठको व्रत चाहिँ गरिदिनुहोस् भन्ने हो क्या मेरो चाहिँ।
प्लिज, ओहो प्लिज,
त्यो आमाको त्यो
आह्वान, यहीँबाट आह्वान।
कार्यक्रमबाटै मलाई लाग्छ यो कार्यक्रमले हो, कार्यक्रमले प्रमोदको जीवनसाथी खोजिदिने भयो र जो जीवनसाथी बन्नुहुन्छ प्लिज
कल्चरलाई चाहिँ मलाई जीवित राख्नु छ क्या दाइ। त्यो चाहिँ एउटा मेरो चाहिँ एउटा ऊ हो कि
छठको व्रत लिइदिनु होला।
इच्छा,
त्यो चाहिँ इच्छा हो दाइ।
यहीँबाट आह्वान।
मलाई आमाको त्यो चिज बाँचुन्जेल कन्टिन्यू गर्नु छ क्या दाइ।
आह्वान अहिले गरियो,
नाइस।
हुन त भाउजूहरू दिदीहरूले गर्नुहुन्छ, छोरीहरूले गरिराख्नु भएको छ, बट उहाँले पनि।
यो संस्कार होइन।
सही हो,
ल अब यो कुरा आएपछि अब बडो भावनात्मक भयो। अब म पो भोलिबाटै खोज्न हिँड्छु कि जस्तो पो भयो होइन। अब गौरी दिदी र म लाग्छौँ अब
लाग्नै पर्यो। म पनि यताबाट पुस गर्छु अलिअलि।
गरौँ है। ल अब अलिकति रमाइलो कुरा, यो चाहिँ करेन्ट हो स्पोन्सर चाउचाउ लाग्दैन तर दिमागमा लाग्छ।
ओके, लाग्दैन नि दाइ?
अब झट्ट
अच्छा,
ओहो,
झट्कावाला हो।
झट्कावाला करेन्ट त झट्का हो।
झट्कावाला करेन्ट।
अब हाम्रो स्पोन्सरको नाम नै करेन्ट नुडल्स हो। अब करेन्ट झट्ट दिमागमा के आउँछ, फ्याट्ट आउने कुरा, केही गाह्रो छैन। दिमागमा आउने कुरा, मान्छेका प्रकारका कुरा। आजका दिनसम्म आइपुग्दा कति मान्छेसँग सङ्गत गरियो, भेटियो होइन। अब यही भेटिएका मान्छेहरूका कुरामा फ्याट्ट दिमागमा आउने कुरा ल म सोध्दै जान्छु है। ठुलो मान्छे भन्ने बित्तिकै को आउँछ दिमागमा?
विनोद चौधरी।
विनोद चौधरी ठुलो मान्छे उसलाई। यता बुवा।
मेरो त बुवा।
धनी मान्छे भन्यो भने चाहिँ प्रमोदलाई को आउँछ दिमागमा?
म आफै दाइ।
आफै। ओके, यता
डिप्लोमेटिकको यसको एन्सर होइन यो, मन।
मन। ओके, खुसी मान्छे भन्यो भने को आउँछ प्रमोद दिमागमा?
यो चाहिँ गाह्रो भयो मलाई।
खुसी मान्छे कोही छन् जस्तो लाग्छ लाग्दैन? छैन?
छैन दाइ,
केही न केही कुरामा अल्झिया छन्, बल्झिया छन्, दुखी छन्। ओके, यता
दुखी छन् दाइ।
खुसी चाहिँ मेरी आमा हो जस्तो लाग्छ।
आमा। ओके, आमालाई सम्मान। अब एकदम प्यारो मान्छे भनेपछि को आउँछ दिमागमा प्रमोद?
गौरीमा।
गौरीमा। यता
मेरो त साथी भने नि आमा भने पनि आमै।
आमै। ओके, एकदम असल मान्छे भन्ने चाहिँ को आउँछ दिमागमा?
असल मान्छे भन्ने बित्तिकै चाहिँ मलाई एकजना याद आइहाल्छ, पशुपति राई।
पशुपति राई। ओके, यता
सौगात।
सौगात। असल मान्छे भनेपछि सौगात मल्ल। दुखी मान्छे चाहिँ को लाग्छ?
यसको दिमागमा र मेरो दिमागमा एउटै आयो क्या, एउटै आयो, एउटै आयो।
एउटै आयो। कोही हुन्छ नि है हामीलाई सबै कुरा भएर नि कोही मान्छे साँच्चीकै दुखी लाग्छ क्या।
धेरै यसको र मेरो दिमागमा एउटै मान्छे याद आयो, नभनौँ
को भनिदिनु न त, के फरक पर्छ त? नभनौँ, तर छ कोही
अच्छा
छ कोही,
होइन, यता पनि त्यही हो
दाइ
तर दाइ छ, मिल्यो यो मिल्यो दुइटैको।
हो। तर जो मान्छेको सोच आइरह हो दिमागमा फ्याट्ट नाम यहाँ भनिया छैन, त्यो मान्छेले हेऱ्यो भने बुझ्छ?
छैन,
बुझिहाल्छन् दाइ, बुझ्छन्
बुझ्छ बुझ्दैन, दुइटैको कमन फ्रेन्ड हो भन्ने थाहा भयो होइन, दुखी मान्छे बुझ्छ नि त।
बुझ्छन् दाइ।
ल दुवैका साथी एउटै रहेछन्, म अब यसमा लागेन, नहुनु पनि सक्छ होइन, तर त्यो मान्छे दुखी हो।
साथी नहुन पनि सक्छ दाइ।
दुखी नहुनुहोस् यार, तपाईँ खुसी हुनुहोस्, सुखी हुनुहोस्।
उफ,
ल अब यो मान्छेका एउटा प्रकारका हिसाबमा मैले कुरा गरेँ होइन। अब पहिलो कमाइ कति थियो यता?
मेरो फर्स्ट कमाइ 7,000 थियो।
7,000। केमा कमाएको?
त्यो चाहिँ 7,000 सिधै मेरो फर्स्ट नाटक गर्दाखेरि चाहिँ बेस्ट एक्टर पाएँ मैले एकाडेमीबाट होइन। अनि त्यो चाहिँ सोलो पर्फर्मेन्स थियो, अनि त्यो चाहिँ मेरो एकदम ठुलो धनराशि थियो। I was just 16, 16 वर्ष 17 वर्षको उमेरमा। अनि वीरेन्द्र हमाल अङ्कलले डिरेक्सन गर्नुभएको थियो बुक के अरे यो बालकृष्ण समको सोलो नाटक झाँक्री के अरे मसा उसबाट लिएको थियो एउटा झाँक्रीको। त्यसबाट चाहिँ मैले त्यो 7,000 पाउँदाखेरि चाहिँ लगेर मेरो आमालाई नै दिएको थिएँ, मम्मीलाई नै दिएको थिएँ।
हो पहिलो कमाइ
यो मेरो त्यतिखेरको 7,000 दाइ अहिलेको 60,000 जस्तो, 16 17।
16 वर्षको उमेरको। अनि
अनि त्यो चाहिँ मेरो फर्स्ट स्यालेरी थियो।
यता के थियो पहिलो कमाइ?
15,000 दाइ, म्युजिक भिडियो गरेको थिएँ एउटा बुटोलमै।
केमा कमाएको? ए उतैदेखि कमाउनु थालेर त तिमी त उतैबाट कमाउनु थालेर काठमाडौँ आएको हो। हाँस्यो फेरि। ओके, अब यो भन्छ नि कलाकारको पनि फर्स्ट क्रसको कुरो आउँछ नि होइन। अब यत्रो नाम चलेका कलाकारहरू धेरैका फर्स्ट क्रस दुइटै होलान् होइन, तर यता सरिताको चाहिँ फर्स्ट क्रस को हो एज अ सेलिब्रिटी नेपालीमा?
सेलिब्रेटी क्रस हजुर नै हो। नो हो सिरियसली, त्यो मैले जरुरी नै हो म भन्दै हिँड्नु त दाइ मेरो क्रस क्रस भनेर
सिरियसली तिमीले मलाई कहिले भनिनौ त?
दाइ बेहोस हुन पाइँदैन।
म लड्छु कि जस्तो भइसक्यो, पानी खान्छु
दाइ। अब कस्तो त्यो मलाई अब त्यो क्रस भनेर यसलाई कसरी बुझ्ने? एउटा as a presenter, as a हजुरलाई जतिखेर पनि म एज अ होस्टको रूपमा प्रोग्राममा देख्छु, I was like हेरिरहेको हुन्छु क्या दाइ। अब कस्तो त्यो क्रस भनेको पनि एउटा त्यहाँबाट कति कुराहरू लिने हो नि त। क्रस हुने बित्तिकै चाहिँ मन पर्नु भनेको होइन, पोजिटिभिटी कति आउँछ त्यो कुराहरू। अनि दाइले जति त्यहाँ म अन the स्पटमा त्यहाँ हुन्छु म, ओह यस्तो बोल्ने ट्यालेन्ट चाहिँ ममा नि भइदिया भए नि हुन्थ्यो नि, जुन चिज हजुरले जसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो पनि त काइन्ड अफ क्रस एउटा उनै हो नि होइन, त्यो हुन्छ त्यस्तो। मतलब मेरो चाहिँ हजुर नै हो क्रस।
है। ओ thank you, म के दङ्ग।
दाइ यसले एउटा कुरा बिर्सिक्या हो, दुनियाँ गफमा अड्केछ भन्ने कुरा।
के होइन, त्यस्तो केही होइन, होइन यो भन्न पाइँदैन मेरो।
अब हेर है, खुट्टा तान्ने भनेको आफ्नै हुन्छन्,
सही हो, अरू
अरू कहाँबाट आउने दाइ,
अरू
अन्त काहीँ
अरूलाई त थाहा नै हुँदैन
शत्रु
तान्नु पर्छ,
नि,
बाहिर गएर खोज्नु पर्दैन, छेउमै।
छेउमै फेरि छेउमै बसेकाले खुट्टा तान्छ।
कमसेकम म दङ्ग परिरहेको थिएँ, डाहा किन गरे
हुन्छ नि त दाइ।
कुराले अल्झाएको होइन त। यहाँ चाहिँ एकदमै मैले स्वच्छ मनले आज पहिलोचोटि भने होला, मलाई पहिला अस्ति क्वेसनै गर्नु भएको थिएन, आज गर्नुभयो मैले भनिदिएँ।
थिएन। थिएटर क्विन, स्टेज क्विनले फर्स्ट क्रस को भन्दा नरेश भट्टराई को रे?
म त ह्याप्पी दाइ, नरेश दाइ
हो, यति भनेपछि अब अलि thank you है।
नरेश दाई, यस अफकोर्स नरेश दाई। हस्,
अब म दङ्ग परेँ, अब केही सोधिदिने भन्दा बढी। यता
झरना बज्राचार्य दाइ।
Wow nice, she's
that
अनि रमाइलो कुरा के भने दाइ, म एउटा स्क्रिप्ट लेखिरहेको थिएँ 2012 को बेलामा, अनि सौगातसित मेरो कन्भर्सेसनहरू भइरहेको हुन्थ्यो होइन।
gorgeous.
अनि त्यो एउटा क्यारेक्टर चाहिँ यो झरनाजीले नै गर्नुपर्छ भन्ने दिमागमा, र स्टिल मेरो दिमागमा त्यही नै छ, जुन स्क्रिप्ट मैले अहिलेको लकडाउनमा सकाएको हो दाइ होइन।
लामो समय लाग्यो।
अनि सौगातलाई म पठाइरहेको हुन्थेँ, लेख्दै गर्दै गरी पठाइ पनि रहेको हुन्थेँ, किन ऊ उता थियो, म काठमाडौँ, अनि फेरि म परासी गएँ, भेट हुन पाएन, तर सबै लेखेको कुराहरू पठाइरहेको हुन्थेँ कि। अनि अब कसरी गर्ने त भन्ने कुराहरू हो नि त, अब यो क्यारेक्टर कसले प्ले गर्छ त भन्ने कुराहरू थियो। सो उहाँ नै हो दाइ।
झर्ना बज्राचार्य। ओके, अब फ्याट्टा आउने कुरा यो त मैले सोधिहालेँ। फिल्म भन्ने त्यो दिमागमा के आउँछ?
फिल्म भन्ने बित्तिकै ए कुन उमा
कुन आउँछ? उमा। ओके, यता फिल्म भन्ने बित्तिकै
Nepali film बच्चाला, बच्चाला,
कुन? बच्चाला। नाटक भन्ने त्यो दिमागमा कुन नाटक आउँछ?
बोक्सीको घर, मेरो आफ्नै नाटक अफकोर्स।
बोक्सीको घर। अनि आफ्नै यता?
के अरे Umbukland, encounter in Umbukland,
okay, कलाकार भन्ने त्यो दिमागमा को आउँछ?
Gauri Malla.
Gauri Malla. यता कलाकार भन्ने त्यो दिमागमा को आउँछ?
मलाई नि गौरी दिदी नै हो, फिमेल गौरी दिदी नै हो।
गौरी है। मेलमा? यता फेरि फिमेल भनेको कारणले गर्दा मात्र मैले मेल जोड्या हो।
नै नै मतलब एउटा आइडलको कुरा गर्दाखेरि पनि सानैदेखि हेरिरहेको भएर मलाई Sunil sir.
Sunil sir, okay. अब हिरो भन्ने बित्तिकै चाहिँ प्रमोदलाई दिमागमा को आउँछ नेपाली हिरोमा? हिरो राजेश हमाल दाई।
राजेश हमाल दाई।
यता फ्याट्ट दिमागमा आउने कुरा हो,
फ्याट्ट दिमागमै आउने कुरा राई सर नै हो।
अनि राजेश हमाल दाई फेरि किन भन्ने जोड्नु मिल्यो नि दाइ।
थोरै मात्रै।
म एकमा पढ्दाखेरि दाइको एउटा फिल्मको सुटिङ भएको थियो परासीमा, अधिकार।
ए ओके,
अनि मेरो घर पछाडि खोला, त्यो हाट बजारमा सुटिङ भइरहेको थियो कि। अनि बुधबारको दिन थियो, म सेतो हाफ प्यान्ट र सेतो सर्ट लगाएर गएको थिएँ। अनि त्यो सुटिङ भइरहँदाखेरि सिन चाहिँ कस्तो थियो भने एकजना खोलाबाट मान्छे आउँछ, अनि दाइ चाहिँ बजारमा उभिराख्नुहुन्थ्यो होइन। अनि त्यो मान्छे आउँछ अनि यसो साइडबाट माल लिने हो भनेर सोधिरहेको हुन्छ क्या राजेश दालाई। अनि दाइ चाहिँ यसो हेर्छ, अनि थाहा छैन त्यो मान्छेलाई के हुन्छ। अनि एकछिन पछाडि खुट्टा पछाडि सार्दा सार्दा पुरै भाग्छ क्या खोलाबाट, ओए सुन सुन भनेर दाइले दिनुहुन्छ होइन। भरे त्यसले चाहिँ रियलाइज गरेछ दाइ चाहिँ पुलिस हो भनेर। अनि मेरो दिमागमा यो किन भाग्यो भन्ने थियो कि। अनि पछि फागुको सुटिङको फागुको बेलामा मैले दाइलाई सोधेको थिएँ क्या, अनि दाइ हाँस्नुभयो। अनि it's been like 25 years old man गरेर आन्सर दिनुभयो दाइले त्यति बेला। सो राजेश दाइ चाहिँ फर्स्ट नेपाली एक्टर देखेँ क्या मैले राजेश दाइलाई हो
है राजेश दाई। राजेश दाईसँग फिल्म खेलेको छ?
फागुमा।
ए फागुमा, ओके। हिरोइन भन्ने बित्तिकै दिमागमा को आउँछ?
हिरोइन भन्ने बित्तिकै मलाई त करिश्मा दिदी याद आउँछ।
करिश्मा दिदी याद आउँछ। यता
मलाई रिचा शर्मा दाइ, किन फर्स्ट मुभी मैले उसित गरेको थिएँ, अनि उसलाई टिभीमा देखिरहेको त्यति बेला।
ऋचा शर्मा,
सो हजुर दाइ,
ऋचा शर्मा। भिलेन भन्ने बित्तिकै को आउँछ नेपाली फिल्मको भिलेनमा दिमागमा?
पहिला चाहिँ सुनिल थापा सर आउँथ्यो, अहिले चाहिँ सौगात मल्ल।
ओके, भिलेन भन्ने बित्तिकै ए हाकु काले, ओके।
हाकु काले।
यता भिलेन भन्ने बित्तिकै आफ्नो पनि नाम भन्न पाइन्छ है फेरि,
सुनिल दाइ, अनि बाँकी त्यसपछि त आफै हो।
आफै हो। ओके, पायो। पत्रकार भन्ने बित्तिकै दिमागमा को आउँछ?
किन हाँसे हामी?
खोइ ऊ हाँस्यो पनि हाँसे, तिमी पनि हाँस्यौ, कारणै थाहा पाइन।
ऊ पनि खोइ यो हाँस्यो भने थाहा नै पाइनँ मैले नि।
होइन, म ऋषि दाईको खतरा फ्यान हो।
ओके, ऋषि धमला, ऋषि धमलाजीको क्यारेक्टरमा आउन आउँछ?
हजुर दाइ,
क्यारेक्टरमा आउने मान्छे हो नि त।
म अहिले चाहिँ त्यो गरेको छैन दाइ, तर कुनै दिन क्यारेक्टर मैले पाएँ भने म उडाउँछु त्यो क्यारेक्टर फेरि।
हो, ऋषि धमलाजीको क्यारेक्टर अलिकति यसो गर्नु पऱ्यो भने अलिकति हाउभाउ कस्तो आउला,
होइन, अहिले त म सक्दैन दाइ।
तर जीवन्त अभिनय गर्न सक्छ धमलाजी।
म चाहिँ के गरिदिन सक्छु भने अडियन्सलाई बिलिभ गराइदिन्छु कि दाइ चाहिँ म जस्तो हो भन्ने बिलिभ गराइदिन्छु।
यो गजब बायोपिक बनाउनु पऱ्यो धमलाजी।
गजब।
धमलाजीलाई प्रेसर दिएको होइन, ऋषिजीलाई आफ्नो मित्रलाई भन्न पाइयो नि त। ओके, यता चाहिँ पत्रकार भन्ने बित्तिकै
पत्रकार भन्ने बित्तिकै मलाई ठ्याक्कै आइहाल्ने अब पब्लिकले रुचाएको हिसाबले मलाई पनि अहिले अब भाइरलको जमानामा सबै ऋषि धमला सरै होला, फ्याट्ट हालिहाल्ने।
ऋषि धमलाजी होइन, दिमागमा फ्याट्ट आइहाल्छ। नेता भन्ने त्यो दिमागमा को आउँछ?
नेता भन्ने बित्तिकै मलाई त अस्ति पनि भनेको थिएँ है, केपी बा।
केपी बा। यता हृदय त्रिपाठी।
मलाई हृदय त्रिपाठी।
ओके, अब पैसा भनेपछि दिमागमा के आउँछ?
पैसा, ओहो पैसा पैसा, ओहो पैसा त फेरि है
टन्न कमाउनु पर्ने
टन्न कमाउनु पर्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ पैसा।
फिल हुन्छ है पैसा। ओके, यता
पैसा भन्ने बित्तिकै मलाई त्यो टिलिक्क टल्केको एकको कोइन याद आउँछ दाइ। अनि कारण के थियो भने म सुतेर आँखा खोल्दाखेरि मेरो हातमा जहिले पनि एकको डलर हुन्थ्यो क्या दाइ, त्यो आमाले राखिदिनुहुन्थ्यो।
पहिलाको किन?
तर त्यसको जवाब चाहिँ किन के थाहा छैन मलाई आजसम्म नै।
ओके,
सो त्यो कोइन चाहिँ म एकदमै सुन्छ दाइ मलाई।
हुन्छ। अब फेरि आउने कुरो त्यही नै हो, अलिक फरक ढङ्गबाट मैले सोधेँ ल। जिन्दगीमा गर्नै पर्ने कुरा चाहिँ के रहेछ सरिता?
गर्नै पर्ने कुरा, गर्नै पर्ने कुरा कति धेरै छ नि त।
त्यही पनि
गर्नै पर्ने कुरा हो कति धेरै छन् दिमागमा, यो ट्याक्क नै आएन मलाई।
धेरै छन्, एउटै मात्र भन्ने कुरा आएन दिमागमा, धेरै आयो।
एउटा मात्रै पनि धेरै कति छन् गर्नुपर्ने, प्लेहरू छन्, मुभीमा राम्रो एकदम बबाल क्यारेक्टर गरौँ भन्ने छ, एउटै मात्रै हो।
ओके,
थिएटर रङ्गमञ्चमा चाहिँ आफूले भनेको जस्तो क्यारेक्टरहरू गर्न पाइयो, फिल्ममा चाहिँ एउटा पञ्च केही एउटा छाप छोड्न पाए हुन्थ्यो भन्ने छ, एउटा क्यारेक्टर जुन क्यारेक्टरले चाहिँ सरिता गिरीलाई चाहिँ त्यो बाउन्ड्रीमा बस्नु नपरोस्।
भन्ने छ।
त्यो होस्, शुभकामना।
Thank you दाइ।
यता
दाईको भाव चाहिँ खास बिहेको कुरा थियो होइन, त्यो मैले बुझिरहेको थिएँ, एउटै गर्नै पर्ने काम भनेको बिहे।
जिन्दगीमा गर्नै पर्ने कुरा चाहिँ के त अब? के त अब के बिहे नै हो त?
दाईले गर्नु, दाईको हिसाबले चाहिँ बिहे हो, तर स्टिल राम्रो कामहरू चाहिँ गर्नु बाँकी छ दाई।
होइन,
भएन छ, धेरै छ। गर्नै नहुने कुरा चाहिँ के हो प्रमोद जिन्दगीमा?
अरूको विश्वास तोड्नु दाई,
यता
त्यही तिमी जे छौ पछाडि पनि त्यही हौ।
त्यही हो होइन? जिन्दगीमा नभई नहुने कुरा चाहिँ के रहेछ?
जिन्दगीमा नभई नहुने कुरा चाहिँ विश्वास।
विश्वास।
विश्वास चाहियो मान्छे, विश्वास मलाई चाहिँ पैसाले किन्ला या त्यसलाई उ गर्ला होइन, तर मलाई चाहिँ विश्वास चाहिँ भयो भने चाहिँ सायद हरेक कुराहरू जोडिँदै आउँछन्, सबै चिजहरू, साथीहरू पनि जोडिँदा रहेछन् होइन।
विश्वास चाहियो, चाहियो।
पैसाले केही सर्टेन समयसम्म चाहिँ जोडिन्छन्, तर त्यो पैसा सकेपछि ती पनि साइडमा लाग्छन्। तर विश्वास एउटा यस्तो चिज हो जो चाहिँ ती चिज पनि बाँधेर आउँछन्।
ओके, विश्वास जिन्दगीमा नभई नहुने कुरा।
विश्वास नभई नहुने कुरा चाहिँ
यता
साथी र परिवार
साथी र परिवार जिन्दगीमा नभई नहुने कुरा। जिन्दगीमा नभए पनि हुने कुरा चाहिँ के?
नभए पनि हुने,
चल्छ, किन चाहियो?
यो छैन भनेर अरू चिज त अब मलाई लाग्छ त के होला अब त्यस्तो नभई नहुने भने गाडी घोडा घर बङ्गला नभए नि हुन्छ दाइ, तर साथीभाइ चाहिँ चाहिन्छ दाइ।
नभए नि हुन्छ, जिन्दगी चल्छ, साथीभाइ चाहिँ चाहिन्छ। ओके, यता राम्रो हो त, सही।
त्यही त नभई नचाहिने फ्याट्टै भन्न आएन। अब अलि फेरि यसलाई फेरि गलत अर्थ लाग्ला होइन। मलाई नचाहिने चाहिँ जो मान्छेसँग ज्यादा नेगेटिभिटी हुन्छ त्यो चाहिँदैन मलाई।
चाहिँदैन। ओके, सही। जिन्दगी बिगार्ने कुरा चाहिँ के रहेछ प्रमोद?
जिन्दगी बिगार्ने
म आज जिन्दगीमा घुमिरहेको छु।
जब सर्कमस्टान्सेसहरू धेरै वाइड हुन थाल्छ नि दाइ, त्यो चिजहरूले चाहिँ बर्बाद बनाउने हो। सो आफूमा चाहिँ रहनुपर्छ, आफूमा ट्रस्ट राख्नु पऱ्यो, लाइफ ब्युटिफुल हुन्छ।
है, यता के लाग्छ? जिन्दगी बिगार्ने कुरा चाहिँ के रहेछ?
त्यही तिम्रो जीवनमा चाहिँ तिमीलाई चाहिने कुरा के हो, तिम्रो महत्त्व के हो, तिम्रो प्रायोरिटिज के हो, त्यति बुझ्यो भने पुग्छ जस्तो लाग्छ।
पुग्छ। ओके, ल अब यो जिन्दगीसँग सम्बन्धित कुरामा पनि म आएँ। अब त्यहाँ चिठी लेख्नुपर्ने छ। चिठी फिल्ली चिठी हो यो।
चिठी कसलाई लेख्ने दाइ?
आहा, सुन्दर मान्छेलाई, सुन्दर मनले धनी भएको मान्छेलाई।
हो र? ओके, भनेपछि झरना बज्राचार्यलाई।
छेउमा सरितालाई देखेन।
यो त मेरो साथी हो नि त, साथी हो यो।
अनि दाइ साथीलाई त कसरी अब फेरि यो परेवा उडाउनु, परेवाको प्वाखमा हालेर कबुतर जा जा गर्नु दाइ अब।
सही सही कुरो आयो। तर त्योभन्दा अगाडि मलाई अलिकति बुझ्न मन लागेको कुरा ल, गौरी दिदीलाई, गौरी मल्ल दिदीलाई प्रमोदले मा भन्छ है, उहाँले पनि छोरा भन्नुहुन्छ।
हजुर दाइ,
यो बडो मिठो सुन्दर सम्बन्ध छ, बडो खुसी पनि लाग्छ। त्यो एकअर्कालाई गरेको त्यो आत्मीयता देखिन्छ नि त त्यो सम्बन्ध होइन।
हो,
गौरी दिदी कसरी आमा हुनुभयो, कसरी मा बन्नुभयो, यो बन्ने कुरो चाहिँ मलाई बुझ्न मन लाग्यो। किनकि सबैलाई आमा भन्न सकिन्न, सबैलाई त्यो आमा
छैन
एक्ज्याक्टली दाइ।
भनेर मा भनेर खुट्टा ढोग्न पनि सकिन्न र त्यो इज्जतमा राख्न पनि सकिन्न।
हो हो आमा।
हो, यो सुन्दर सम्बन्ध कसरी गाँसियो?
मलाई चाहिँ यो यसको लागि चाहिँ म जहिले पनि सम्झना दिदीलाई धन्यवाद दिन्छु, करिश्मा मानन्धरज्यूलाई धन्यवाद दिन्छु। फागु भन्ने फिल्मले जुराएको र फागु भन्ने फिल्मले भेटाएको हो मलाई मालाई। अनि रमाइलो कुरा चाहिँ के थियो भने दाइ, पहिलो दिनको सुटिङ मासितै, त्योभन्दा अगाडि कहिले भेटेको छैन मैले मालाई। अनि त्यो ट्रेनको लिक थियो क्या दाइ, अनि ट्रेनमा चाहिँ मालाई चाहिँ यसरी बाँधेर राखेको छु मैले होइन,
त्यो फिल्ममा पनि भिलेन।
टाउको यता छ, खुट्टा यता, अनि पर टिका बुवा, अनि परबाट ट्रेन आइरहेको छ कि, अनि क्यामेरा उभिरहेछ त्यहाँ, म उभिरहेको छु, अनि हेरिरहेको छु म, अनि दिमागमा बदमासी चलिरहेछ कि मेरो, यार गौरी मल्लसित म फ्रेम सेयर गरिरहेको छु, क्यामेरा चाहिँ मेरो आँखा लेभलमा छ, यो त भएन, एउटा कम्पोजिट सर्ट त चाहिन्छ मलाई भन्ने खुरापात चल्नु थालिहाल्यो मेरो दिमागमा होइन। त्यो एउटै फ्रेममा दुईजनाको अनुहार चाहिँ मलाई चाहियो। त्यो त म डिरेक्टरलाई कहिले डिमान्ड गर्नु पनि सक्दैन। मेरो पालो के गरिदिएँ म, डायलग बोल्दा बोल्दा बस्दिएँ नजिकै माकै यहीँ यो टाउको यहीँनिर टाउकोमा ढुङ्गा खेल्दै डायलग पुरै बोलिरहेको छु होइन। अनि सिनमिन भयो। त्यस पछाडि माले चाहिँ त बदमास रहेछस् भनेर भन्नुभयो मलाई। अनि किन भने तेरो खुरापात त्यो एउटै फ्रेममा चाहिने भनेर तँ यसरी तैँले दिमाग सिनलाई क्रिएट गरिस्, तैँले चाहेको कुरा पनि पाइस्। अनि त्यस पछाडि जुन मा र मेरो बन्डिङ भयो नि दाइ, बिहान ब्रेकफास्टदेखि लिएर सबै कुराहरू, अनि त्यो आमा चाहिँ म देख्नु थालेँ क्या उहाँलाई चाहिँ। अनि यो चाहिँ साँच्चै नै भगवान्ले मलाई पठाएको हो र मेरो यो हातको यो लकिरहरू छ नि दाइ, यसमा लेखिएको कुरा हो भन्ने चाहिँ मलाई त्यहाँबाट फिल हुन थाल्यो हो दाइ। अनि त्यस पछाडि म त्यही सम्मान गर्छु उहाँलाई जुन मलाई जन्म दिने आमाले गर्नुहुन्छ, ढोग्नेदेखि लिएर सबै कुराहरू दाइ।
है,
यो जरुरी पनि थियो भन्न, जरुरी थियो, बुझाउन जरुरी।
हो नि, हो नि, हो नि, किन यो बुझाउनु जरुरी छ, सम्बन्ध के हो, कसरी हो, कसरी जोडियो, यो थाहा भयो भने।
अनि म चाहिँ कस्तो खालको मान्छे हो भने दाइ, म टाउको झुकाउँदैन, म कसैको अगाडि म टाउको झुकाउँदैन। एउटा बुवा, मलाई जन्म दिने आमा, मेरो भाउजू, दिदी र अर्को गौरीमा हो, जसलाई म साँच्चै नै उहाँको खुट्टामा मेरो निधार राख्छु म दाइ।
ए
अरूको अगाडि म कहिले पनि झुकाउँदैन टाउको। इभन म मन्दिर जाँदा पशुपतिनाथको अगाडि म टाउको झुकाउँदैन दाइ त्यसरी, तर त्यो गौरी माको लागि म त्यो खुट्टामा मेरो निधार छुन्छ दाइ। त्यो सम्मान हो मेरो माको लागि।
बडो भावनात्मक मान्छे हो यार यो, एकदम इमोसनल मान्छे हो।
त्यही त, त्यही बाहिर जति हेर्दा नरिवलको खोस्टो जस्तो भित्र नरिवलको त्यो नरमपन, त्यही अब त्यो सबैले यसरी
हो
मलाई फेरि त्यो आमा भन्ने शब्दले नै गाह्रो बनाउँछ क्या दाइ एकदमै।
सोच्दै यसरी बुझ्दै यो चिजले हाम्रो
त्यो शब्द नै मलाई एकदम, मलाई कसैले आमा भन्ने शब्द बोल्यो या मैले सुने मलाई गाह्रो हुन थालिहाल्छ क्या दाइ। अनि दिल दिमागमा कहिले फेस्टिभलै नआओस् भन्ने हुन्छ क्या मलाई। अनि त्यो बेला चाहिँ मसित सबैजना हुन्छन् कि, तर म एक्लै फिल भइरहेको हुन्छु क्या, त्यो मलाई गाह्रो हुन्छ।
एक्लै रुन्छ पनि क्या
म अति दाइ, म अति रुन्चे हो, म अति रुन्चे हो,
जस्तो लाग्यो मलाई। एकान्त प्रेमी मान्छे हो।
म छु दाइ त्यस्तो।
के कुराले रुवाउँछ, किन रुन्छ प्रमोद?
म मिस गर्छु, मालाई मिस गर्छु। अनि धेरै कुराहरू छन् यो चिजहरू, कहिलेकाहीँ त लाग्छ कास समय नै रोकिदिन सक्थेँ, तर थाहा छ त्यो बसमा छैन, मेरो औकातै होइन त्यो। बट खुसी छु मलाई, मालाई पाएको छु होइन। मलाई गाली गर्नलाई, सम्झाउनुलाई एटलिस्ट कोही छ होइन। मा आउनुभन्दा अगाडि यिनीहरू थियो जोसित झगडा गर्थेँ, जे पनि सेयर गर्थेँ होइन। सायद मा आए पछाडि अलिकति यिनीहरूसित सेयर गर्नु पनि पाइरहेको हुँदैन कुराहरू, मालाई नै भनिरहेको हुन्छु। अनि कसरी हुन्छ लगभग लगभग माको अगाडि नै भइरहेको हुन्छु, काम छैन, सुटिङ छैन भने मासँगै हुन्छु म। इभन बिहानको नास्तादेखि लिएर बेलुकाको खानासम्म मासँगै हुन्छ। र मा एउटा हो जसलाई म खाना खाने बेलामा नाइ भन्नु सक्दैन दाइ। बाहिर म खाना खाँदैन, तर म र मा बस्यौँ भने कति खाइन्छ त्यो ठेकान हुँदैन। र चाहे म त्यो क्यारेक्टरमा आउँ, म बडीमा वर्कआउट गर्दैछु, त्यसले मलाई म्याटर गर्दैन। र मालाई मैले नाइ पनि भन्दैन, जति दिनुहुन्छ पुरै खान्छु म, एउटा दाना नि फाल्दैन।
है, यति नजिक हुनलाई रगतकै नाता हुनुपर्छ भन्ने छैन नि, मन जोडिनु पर्यो क्या, भावनात्मक सम्बन्ध हो नि, हो नि, हो नि,
जरुरी छैन। भावनात्मक सम्बन्ध नै ठुलो हो जस्तो लाग्छ। हामीले आज जति कुरा गरे पनि यी सबै भावनासँगै जोडिएका कुराहरू हुन्,
एक्ज्याक्टली हो नि, होइन? हो हो हो
सम्बन्धसँग जोडिएका कुराहरू। अब यही सम्बन्ध मान्छेलाई कति तिक्तता लाग्दो होला, मिस्टिरियस लाग्दो होला।
हो हो
आज उसले यो कुरा भन्यो, यो कुराले कति कुरा मान्छेहरूलाई पनि त्यो क्लेरिफिकेसन त्यो दिनु जरुरी छैन।
हो हो
सम्बन्ध कति कुराहरू आफ्नो सम्बन्ध, वास्तव भित्रको सम्बन्ध या what ever कति कुराहरू त्यो भनिराख्नु जरुरी छैन, तर कति कुराहरू भन्नु पनि आवश्यकता छ, जरुरी छ।
हो जरुरी छ। कतिपय कुराहरू आफ्ना कुराहरू भन्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हो नि दाइ,
किन भन्दा हामी कतिपय कुराहरू नभनिकनै आफ्नो मनमै राखिरहेको हुन्छौँ क्या।
हो, यो त्यो मनको कुरा चाहिँ
अभिव्यक्त त गर्नु पर्यो नि,
हो नि,
हो हो
कसलाई कति माया गर्छु भन्ने कुरा, को मेरो जिन्दगीमा कति नजिक छ, कति महत्त्व राख्छ भन्ने कुरा हो।
नजिक छ भने आभास गराउनु पर्छ। अगाडिको बस्ने मान्छेलाई नि म तिमीलाई कति प्रेम गर्छु, तर यो प्योर प्रेम हो, यो एकदमै शुद्ध प्रेम हो भनेर भन्नु जरुरी छ। होइन भने भित्रभित्रै राखेर त कसैले पनि त्यो भावनात्मक सम्बन्ध त कसैलाई पनि थाहा हुँदैन।
हो हो
माया गर्छु भनेर त्यो आभास गराउनु जरुरी छ।
हो नि, हो नि,
मेरो मान्छे हो भन्नु जरुरी छ। यो मेरो मान्छे हो, यसलाई म यत्तिकै माया गर्छु, यसलाई छुन पाउँदैन, यसलाई हेर्नु नजर तैँले गलत गर्न पाउँदैन, त्यो भन्नु जरुरी छ।
हो, एक्ज्याक्टली
किन त्यो That is my own property क्या, त्यो बुझाउनु चाहिँ जरुरी छ।
हो हो हो
हामी बुझाउन नसकेर नै कति सम्बन्धहरू बिग्रिएका छन्।
हो हो हो। अहिले प्रमोदले आदरणीय गौरी दिदीको बारेमा कुरा गर्दै जाँदाखेरि मलाई नै कस्तो त्यो एउटा भावनात्मक रूपमा म अर्कै भएँ क्या, होइन?
हो नि,
सुनिरहेँ क्या मैले, ममा बोल्ने त्यस्तो शब्द केही आउँदै आएन।
हो,
त्यो एउटा समर्पण, त्यो सम्मानको भाव हो नि त। अहिले यस्तो किसिमको सम्बन्ध हामी पाउँदैनौँ नि, होइन?
कहाँ पाउनु दाइ त्यो
रगतको नातामा सम्बन्ध कस्तो भइसक्यो अहिले, स्वार्थपूर्ण छ, होइन?
हजुर
तर कति निस्वार्थ ढङ्गबाट जुन रूपमा सम्मान छ, जुन रूपमा उताबाट माया छ, एउटा मार्गनिर्देशन गर्नुभएको छ दिदीले, यो विशेष हो, यो भगवान्को गिफ्ट हो
एकदम दाइ, एकदम दाइ,
जो कहिले पाउँदैन त यस्तो, आफ्नै फ्यामिलीभित्र त पाइँदैन, खोजेर त पाइँदैन।
जो कोहीले पाउँदैन। एक्ज्याक्टली पाइँदैन नै हो,
मलाई माया चाहियो, माया देऊ, म यो भनेर कति व्यक्त गरेर आउँछौ त त्यो पाइरहेको हुँदैन भनेपछि अब रगतकै नाता हुनुपर्छ भन्ने पनि जरुरी छैन।
छैन छैन नि, हो नि। ल, भाग्यमानी मान्छे, भाग्यमा विश्वास लाग्छ नि, होइन?
एकदमै दाइ।
धर्म कर्म पनि गर्ने गरेको छ त्यति नै
मैले अघि नै दाइलाई भने नि, म यो हातमा लेखाएरै ल्याएको छु दाइ, गौरी माला म लेखाएरै आएको छु यहाँ।
है। यता चाहिँ कतिको धर्म कर्म गर्ने गरिन्छ? मन्दिर जाने ओर्ने, पूजापाठ
अब धर्म गर्नलाई मन्दिरै धाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, धर्म आस्थाका कुराहरू हुन्।
पर्दैन?
म एकदमै युनिभर्ससँग एकदमै कनेक्ट, अनि मलाई बिहान उठेर योगा पनि गर्नै पर्छ, मेडिटेसन पनि गर्नै पर्छ। म चाहिँ ज्यादा अलिकति त्यो के भन्छ नि, त्यो युनिभर्ससँग अलिकति थोरै अलि मतलब कनेक्ट चाहिँ हुन्छु म प्रायः एभ्री मर्निङ चाहिँ।
कनेक्ट भएको मान्छे है। देख्दाखेरि दुवै कडा खालको मान्छे भए पनि मनका कति कोमल भन्ने कुरो प्रस्तुत भइसकेका छ। अब चिठी लेखौँ,
अनि त्यही त चिठी कसलाई लेख्ने दाइ?
कसलाई लेख्न मन छ?
दाइले जसलाई भन्नुहुन्छ।
कसलाई लेखौँ?
ले भन्नु न दा, हजुरले फलानुलाई भनिदिनु न,
फ्याट्टै
ए मतलब साथीलाई नै लेख्नु पर्ने?
फ्याट्टै भनिदिनु न। अँ त्यो त यही हो नियम।
ए यसलाई लेख्नु पर्यो?
भनेपछि लेख्नु मन रहन्छ जस्तो लाग्यो मलाई, लेख्नु मन छ जस्तो लागेन।
यसलाई त एक लाइनमै सकिहाल्छ।
म त्यही भएर यतिका बेरसम्म म फुटेज खाएर किन बसिरहेको?
छैन दाइ,
अच्छा अच्छा,
दाइले फुटेजै खानुभयो यत्रो लामोसम्म।
अनि लु अब यति नजिकको साथी, म यो फ्रेमिङ गरेर दिन्छु, घरमा लिएर जाने।
यसलाई के लेखिदिउँ म? हो र दाइ?
अब आफूले लिएर लेखेको चिठी लिएर जाने भने आएन नि फेरि।
ए यसले दिएको लेख्ने लिने? त्यसो भए त म भरभराइहाल्छु नि।
हो, अब सरिताको बारेमा आफ्नो साथीको लागि चिठी लेख्नु पर्यो, भन्न पनि
यसको बारेमा भन्दा पनि उसलाई भनेर लेख्नु पर्यो होइन?
उसलाई भनेर विवाहको लागि कुरो जोडौँ न अलिकति, अब बिहे गर भनेर लेख्नु लाग्यो भइगयो नि, कुरो ठिक हो जोडेर।
चलो अब त
ल ल, सरिताले चिठी लेखिसक्यो। ल, अब दुवैजनाले चिठी लेख्ने काम सकाइसक्यो। तर मैले प्रमोद जस्तो चिठी लेख्ने मान्छे आजसम्म देखाएको थिएन, भेट्या पनि थिएन।
ला
घोरेर
नै प्रमोद कस्तो लेख्यो मलाई थाहा छैन, तर एक कुरा लेखा छ लेखा छ होइन, तिमी खतरै लेख्दो रहेछौ, एकदमै डेडिकेटेड भएर लेख्ने मान्छे होइन।
सही हो।
सरिताले पनि त्यस्तै लेखेको मैले पाएँ, मलाई बडो खुसी लागेको छ। दुवैले चिठी बडो राम्रोसँग लेखा हो। दुवैले लेखेको चिठी यो फिली चिठी हो। यो फिली क्याफे छ काठमाडौँमा विभिन्न ठाउँमा, त्यहाँ गएर मिठो चिया र खाजा हामी खान्छौँ। म लिएर जान्छु दुवैजनालाई, मेरो यो कुरो भयो। अब चिठी सुन्नु पर्यो, त्योभन्दा पहिला अक्षर हेर्नु पर्यो। अत्यन्त ध्यानमग्न भएर लेखेको चिठी हेरौँ त एकचोटि। माने मैले, यो मान्छेले पहिला भयङ्कर चिठी लेख्थ्यो
हो,
चिठी होइन त म स्क्रिप्ट लेख्छु।
नै, स्क्रिप्ट त हामीलाई त्यसै पनि थाहा छ, त्योभन्दा अघिल्लो शब्द नि प्रयोग गरौँ न।
अनि परेवा थियो नि त दाइ।
चिठी परिवारलाई चिठी जसले पनि लेख्यो, केटीलाई पनि लेख्यो, लभ लेटर लेख्यो,
अरे बाप्रे।
अलिक बढी नै लेख्यो जस्तो लाग्यो।
Bro pro bro pro
होइन, म डायरीहरूमा चाहिँ एकदमै लेखिराख्ने हो मैले।
मैले थाहा पाइसकेँ, मैले एक्ज्याक्टली सही शब्द आयो।
bro pro.
डायरीहरूमा चाहिँ लेखिरहेको छु, दुई चारवटा डायरीहरू होला लेखेको मैले।
ती कहीँ गएन नि त, तर लेख्यो राख्यो आफै पढ्यो अनि निदाइयो।
छैन दाइ। आनन्द लिने हो दाइ त्यो पढी पढी।
मान्छे बाठो हो, अहिले हामीले पत्याइदियौँ, तर त्यो लेखाइ हेर्दाखेरि खतरा लभ लेटर लेख्ने मान्छे हो भन्ने देखियो। बरु यो दारी पाल्न थालेपछि त्यो लभ लेटरले काम नगरेर विरक्त भएर यति राम्रो लेख्दा पनि मेरो लभ लेटरले काम गरेन भन्ने भयो जस्तो लाग्यो।
गरेन,
त्यो चाहिँ भयो होला दाइ।
त्यही भएर त डायरीमै रह्यो अरे त,
कति बाठो, त्यही त, कति बाठो फेरि।
त्यो डायरीभित्रै छटपट्टिरहेका छन् होला दाइ ती शब्दहरू।
डायरीमै सीमित
अब अहिले के पनि भन्न मिल्यो थाहा छ, बिहेका लागि यत्रा कुरा गरेका छौँ, मैले पहिले यति धेरै चिठी लेखेँ, यति धेरै चिठी लेखेँ, यति धेरै मान्छेलाई पठाएँ भन्यो भने के हुन्छ?
पड्किन्छ।
ल दाइ सक्यो।
त्यही भएर त मैले कुरा मिलाउँदैछु।
ब्यालेन्स दाइ, ब्यालेन्स प्लिज प्लिज दाइ।
अब ब्यालेन्स भयो। अब यताको चिठी लेडिज मान्छेलाई यस्ता कुरा सोध्नु हुँदैन, यता टन्न आयो,
अनि फिर्ता पनि त गयो होला नि त दाइ।
त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन है।
ए भन्नु हुँदैन? अच्छा सरी,
सरिताका कुरामा सरी नै भन्ने
सरी,
सरी सरी अनि ता
त्यो त अधिकार होइन मान्छेको।
होइन, त्यो पायो। अब दुवैको चिठी लेखाइ गजब छ, अब सुनौँ न।
मिति 2082 1 महिना आज 15 गते। विषय तिम्रो आउने प्रत्येक क्षणका लागि। प्रिय साथी प्रमोद, तिमी जस्तो छौ, जसरी आफूलाई निर्माण गरेको छौ, भविष्यका लागि आफूलाई निर्माण गरिरहेका छौ, त्यो तिम्रो लागि सुनौलो अक्षरले एक दिन भविष्यमा लेखिनेछन्। तिम्रा प्रत्येक पाइलाहरूमा तिम्रो शुभेच्छक साथी सरिता म हरेक क्षणमा सधैँ साथ रहनेछु। आफ्नो कर्मप्रति कहिले नडगमगाउनु। तिम्रो सोच र कामप्रति जहिले पनि म पछाडि बसेर सहयोग गर्नेछु। तिम्रो उज्जवल भविष्यको लागि शुभकामना। तिम्रो प्रिय, अति प्रिय पात्र, आत्मीय साथी सरिता।
आहा, अब यसमा दुईटा कुरा मिस भयो। के के मिस भयो? एउटा विवाहको कुरो चाँडो बिहे गर भन्ने छुटेछ
भने
भन्दिनँ, म भन्दिनँ त्यो त, त्यसलाई पर्सनली भनौँला नि।
एक, फेरि यता पर्सनली भन्ने। अर्को कुरो, तँ भन्ने साथीलाई तिमी किन लेखा?
यो चाहिँ कस्तो छ भने नि, कहिलेकाहीँ यो चिठी औपचारिकमा अलिकति यो भित्तामा लेख्दा पनि यो पढ्ने मान्छेले नि त ए ए त भनेर पढ्दाखेरि नि अलिकति ऊ लाग्ला भनेर अलिक
औपचारिक भएको हो। ओके गुड। दूरदर्शिता, यो दूरदर्शिता देखियो, त्यो त राखिन्छ।
भित्तामा पढ्न राखिन्छ नि त यो।
ओके ल, जे भए पनि सरिताको यो भावना।
अफकोर्स।
अब प्रमोदको भावना सुनौँ।
मिति 2082 01 15। प्यारो साथी, के लेखौँ तेरो लागि थाहा छैन, बस यति हो, त जस्तो छेस् यस्तै रहनु, सधैँ खुसी रहनु। अनि अर्को कुरा, छिटो बिहे गर, होइन भने हात समातेर जग्गामा बसाल्न नपरोस् साथी। प्यास लगी थी गजब की मगर पानी में जहर था, प्यास लगी थी गजब की मगर पानी में जहर था, पीते तो मर जाते ना पीते तो भी मर जाते, जिंदगी के ये दो मसले कभी हल ना हुए, न नींद पूरी हुई न ख्वाब मुकम्मल हुए। वक्त ने कहा काश थोड़ा सब्र होता, सब्र ने कहा काश थोड़ा और वक्त होता। शिकायतें तो बहुत है तुझसे ऐ जिंदगी, बस खुश इसलिए हूँ कि जो तूने दिया वो कईयों को नसीब नहीं हुआ। साथी त्यही भएर खुसी रहनु, खुसी रहनु। लभ you साथी।
कस्तो मिठो भाव आयो, गहन कुरो आयो। अब यो कुरोले मलाई अर्को कुरो आयो।
तैँले सधैँ त भन्न सक्ने तेरो साथी प्रमोद।
लास्टमा कस्तो राम्रो कुरा आयो। ल, दुवैका चिठी तयार भइसके, अब फ्रेमिङ गर्न दिन्छु। फ्रेमिङ भएर आउँछ, त्यो बिचमा म धेरै कुरा गर्न पनि भ्याउँछु। त्यो कुरा के हो, यता केही सुन्छौँ, अब
आहा
कविता सुन्छौँ कि सायरी केही सुन्छौँ कि मुक्तक सुन्छौँ कि गीतै सुन्छौँ कि सुन्छौँ, यताबाट पनि केही सुन्छौँ, सुन्नु परेन।
पर्यो।
र दुईजनाले यस्तो बुलन्द कलाकार भएपछि दुईजनाको एउटा यस्तो डायलग बाजी, एउटा अभिनय, एउटा यस्तो सिन क्रिएट गरौँ कि त्यो मलाई आनन्द आओस्।
Oh God.
मलाई आनन्द आउनु भनेको दर्शकलाई आनन्द आउनु हो, र दर्शकले वाह नरेशले क्या साथी खोजेछ सरिता र प्रमोद जस्तो, यस्तो भयो त भन्ने।
दाइ के आज हामी घर जान्छौँ?
घर जान्छौँ, त्योभन्दा पहिला यो चिठी उ गर्छौँ। अब चिठी फ्रेमिङ हुन गएको छ, अब हाम्रो कुरालाई अगाडि बढाउँ। मैले अघि भने जस्तो मैले त्यो जुन चिठीमा जुन सायरी लेखेको छ अलिकति यस्तै केही त्यस्ता सुनौ न।
मुझे दर्द से शिकायत नहीं है ऐ खुदा, मुझे दर्द से शिकायत नहीं है ऐ खुदा, बस दर्द में मुस्कुराने की कला बख्शते रहना।
क्या गजब। यो नेपालीमा पनि लेख्ने गरेको छैन?
नेपालीमा चाहिँ दाइ मैले क्यारेक्टरहरू मात्र लेखिरहेको हुन्छु, आफ्नो त्यसको संवादहरू लेखिरहेको हुन्छु।
ए ओके,
हजुर दाइ,
गजब लाग्यो। गीत पनि गाउने गरेको छ?
गुनगुनाउँछु चाहिँ गुनगुनाउँछु, तर त्यो चाहिँ
यस्तो यो हेभी भोइसको मान्छे, यस्तो खतरनाक खलपात्र हामीले देखेको त खलपात्र है, किनकि प्रमोद भनेको भर्सटाइल कलाकार हो, फेरि थाहा छ।
खलपात्र।
तर अहिले पछिल्लो समय प्रमाणित नै खलपात्रमा भएको छ।
भएको छ।
तर फेरि धेरै छिटो हामी नायकको रूपमा पनि हेर्न पाउँदैछौँ, त खुसीको कुरो छ। हामीले अफेयरमा कुरा गरिसकेका छौँ, त्यो बारेमा हामी केही कुरा गर्दैनौँ अहिले, पछि गर्छौँ। तर गीत गाउँदाखेरि यो बुलन्द स्वरको यो भिलेनले कस्तो गाउला त? कुनै गीत सुनौँ न
तर हिन्दी गीत गजल गाउँछु दाइ म। हिन्दी एउटा अभिजित के अरे उसको जगजितजीको गाउन त आउँदैन फेरि पनि।
ल, जे गाए नि भयो ल त, जगजितजीको ल त।
ये दौलत भी ले लो, ये शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो बचपन का सावन, वो कागज की कश्ती, वो बारिश का पानी, वो कागज की कश्ती, वो बारिश का पानी, मोहल्ले की सबसे पुरानी निशानी, वो बुढ़िया जिसे बच्चे कहते थे नानी, वो नानी की बातों में परियों का डेरा, वो चेहरे की झुर्रियों में सदियों का फेरा, भुलाए नहीं भूल सकता है कोई, वो छोटी सी रातें वो लंबी कहानी, वो छोटी सी रातें वो लंबी कहानी, ये दौलत भी ले लो वो शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो बचपन का सावन, वो कागज की कश्ती, वो बिर्से दाइ, सरी।
यति लामो यति मजाले गायो, कस्तो खुसी लाग्यो मलाई त। बहुप्रतिभाशाली मान्छे। यता पनि सुनौँ न गीत।
के दाइ?
म ऋषि धमलाजी प्रायः मान्छेलाई गीत गाउन लाउनुहुन्छ नि, मलाई पनि यो सङ्गत लागेको छ क्या, सुनौँ न।
नै दाइ, म चाहिँ फेरि म गीत गाउनु यसरी मलाई, किनभने म एकदमै म्युजिक लभर हो, म गीत एकदमै सुन्छु, मलाई सुन्न मनपर्छ। बिहान उठेदेखि म घरमा भयो भने आफ्नो रुममा बिहानदेखि थ्रु आउट बेलुकासम्म म म्युजिकैमा रमाएर बस्ने मान्छे। तर गीत गाउनलाई चाहिँ एकदमै असमर्थ जनाउँछु म।
है, अब यो असमर्थ जनाए पनि के फरक पर्छ त? अभिनय गर्ने मान्छे, अभिनयकी रानी, दुईजना बिचको एउटा केही अभिनय हेरौँ न, बुलन्द रूपमा केही सिन क्रिएट गरौँ न।
खै त के गर्ने पो, दाइले त सातो खाइदिनु भयो यतिले। अब
प्रिय
फेरि भन न,
प्रिय भनेर मैले तिमीलाई सम्बोधन गरिरहँदा तिमीलाई त्यो दिन याद आएन जुन दिन फर्स्ट डे फर्स्ट टाइम हामीले भेट्दाखेरि तिमीलाई मैले प्रिय भन्दाखेरि त्यो शब्द याद छ तिमीलाई? त्यो प्रिय भन्ने शब्द याद छ तिमीलाई? आज तिमीलाई यही प्रिय भनेर भन्दाखेरि यो शब्दले तिमीलाई बिजाएन? अलिकति पनि बिजाएन तिमीलाई? मेरै आँखा अगाडि मेरै बहिनीसँग, बहिनी होइन मेरो दिदी, 4 दिनले दिदी त्यो, मेरै दिदीसँग तिमी मेरै ओछ्यान प्रयोग गरेर तिमीलाई सुतिराख्दा तिमीलाई यो प्रिय शब्द अप्ठ्यारो लागेन सुन्नलाई? अलिकति पनि अप्ठ्यारो लागेन? कसरी सकेको, कसरी गर्न सक्छौ तिमी त्यो सब? लाज लाग्दैन है तिमीलाई? मेरै आँखा अगाडि मेरै घरमा मेरै छत मुनि बसेर
आँखा छोपे भइहाल्थ्यो नि त, के हेर्नु जरुरी थियो?
छोप्थेँ, आँखा पनि छोप्थेँ, यो कान पनि थुन्थेँ म। तर तिमी यतिसम्म निच, यतिसम्म तल गिरेर यसरी काम गर्छौ भने चाहिँ मलाई लागेको थिएन।
अब लाग्यो नि, सक्यो।
लाग्यो भने भोलि बिहान उठेर यो मेरो घर छोड्ने, झोला ती छ, त्यो मेरो दिदी बनाउँदीलाई पनि लिएर जाने, झोला ती मैले राखिदिएको छु। किनकि हिजो बेलुका जे देखेँ नै मैले हिजो नै बेलुका मैले मेन्टली प्रिपेयर गरिसकेको थिएँ, झोला त्यहीँ छ, झोला बोकेर जाने, जहाँबाट आएको थियो त्यहीँ जाने।
हस्, सक्छस् बाँच्न म बिना?
सक्छु, जाऊ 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 जाऊ, तिमी अहिले नै जाऊ, म तिमीलाई एक नजर पनि हेर्न चाहदिनँ, मलाई पुगिसकेको छ, म एक्लै बाँच्न सक्छु। तिमीले दिएको एउटै त छ यो निशानी, यो निशानीलाई हेरेर जिन्दगीभर बाँच्न सक्छु, तर तिम्रो अनुहार हेर्न सक्दिनँ। यहाँबाट भागिहाल, get lost, get out, get out.
नाम कसको दिन्छस् त्यसलाई?
आफ्नै, मेरो आफ्नै,
नागरिकतै भन्दैन,
त्यो त थाहा हुन्छ पछि।
पढाउनु पर्ला, ब्याङ्कमा खाता खोल्नु पर्ला।
यो धम्की नदेऊ मलाई, यो धम्की नदेऊ, एक्लो सिङ्गल वुमन भएर जिउन सक्छु।
कागज बिनाको मान्छे,
यो धम्की नदेऊ मलाई, केही पनि भन्नुहोस्।
कागज बिनाको मान्छे,
Get lost, get lost.
यो समाजले पनि तँलाई बाँच्न दिँदैन, बुझिस् नि?
मलाई केही पनि सुन्नु छैन, केही पनि सुन्नु छैन। Get lost.
अन्त्यमा पनि मै चाहिन्छ तँलाई।
चाहिँदैन मलाई कोही पनि। यहाँबाट निक्ल भनेपछि निक्ल, त्यसलाई पनि लिएर जाऊ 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 जाऊ, मलाई के पनि सुन्नु छैन।
यो रिस र आवेगले जिउनु बाँच्नु गाह्रो हुन्छ, बुझिस्?
Get lost.
जे भयो सक्यो,
मलाई यो धम्की नदेऊ, जा यहाँबाट निस्किहाल। यो धम्की मलाई नदे, निस्कि। त्यसलाई पनि लिएर जा। बाग।
यत्तिकै तँलाई छोइदियो भने अलिक पग्लिहाल्छस्, त्यो मलाई राम्ररी थाहा छ, बुझिस् नि?
तेरा ती हातहरू जुन कोमल थिए नि, ती तेरा हात कोमल थिए, अहिले मलाई ती कुनै पनि कोमल लाग्दैनन्। ती दरिद्रता हात, त्यो तेरो सोचाइ, तेरो त्यो चिजहरू यहाँबाट निक्लिहाल, निक्ली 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 निक्ली।
सुन्न
मलाई केही पनि सुन्नु छैन। नै नछो,
सुन्न सुन्न, सुनिस्? भयो, सक्यो, साँच्चै नै जाने हो म?
जा जा, गेट लस्ट।
ह?
नछो मलाई, भाग यहाँबाट। गइनस् भनेदेखि म पुलिस बोलाउँछु।
सक्यो, जे भयो भयो, अब आइन्दा हुँदैन, बुझिस्? बुझिस् नि? अब आइन्दा हुँदैन। त्यो तेरो दिदी बनाउँदालाई बाहिर पठा, सक्यो कुरो, बुझिस् नि? अब एउटै कुरा लिएर बस्ने होइन,
तँ यो घरमा बस्छस् भने बाहिरको कोठा युज गर्ने, तँ त्यो बाहिरको कोठा युज गर्ने, यहाँ होइन, मेरो घरभित्र मेरो बेडरुममा होइन।
त्यसलाई पठा, त्यसलाई पठा
You can leave that room. तँ त्यो रुममा गएर बस, भित्र त छिर्नै दिन्न म।
भनेपछि एउटा कोठा त रहेछ नि त मेरो लागि, होइन?
किन होला सोच,
एउटा कोठामा बस्न सक्ने मान्छे त्यहाँदेखि यहाँ पनि त पुग्न सक्छ होला नि त।
त्यहाँ किन तँलाई मैले राखेँ होला त्यो रुम बाहिर? तँलाई त्यो रुम बाहिर किन, घर बाहिर किन रुममा राखेँ होला? त्यो पनि सोच, थिङ्क अबाउट that. गर बाहिर गएर बस्छस्, मेरो घरभित्र होइन। त्यो पनि गएर त्यहाँ गएर सोच्ने, यहाँ होइन।
भनेपछि त जरुरत त मै रहेछु नि त तेरो।
हस्, बाफ्रे,
आमा यो त अहिले घन्टा जान्थ्यो होला।
म हेरेको हेरै नै भएँ। दुवैको त्यो भावना, त्यो अभिव्यक्ति, त्यो एक्सप्रेसन, बाफ्रे
मलाई आज फर्स्ट टाइम हो दाइ अन इयरमा एक्ट गरेको, मैले गरेको छैन।
मलाई फेरि कस्तो डर लागिरहेको थियो क्या दाइ बोलिरहँदा, त्यो कागजको कुराहरू आयो क्या, कागजको मान्छे साँच्चै नै हामी कागज बिना त भ्यालु छैन नि त मान्नुको,
हो नि
यो चाहिँ हाम्रै स्वप्न महलकै पेरिफेरीमै बसेर गरे यो
अनि कसरी आयो भन्ने कुराहरू।
है, कस्तो राम्रो, कस्तो बुलन्द।
नाटकको।
यो मेरो खुट्टा लुकलुक भइरहेको थियो क्या, भनेको त्यो त्यो म त्यो उसमा आइरहेको थिएँ क्या, त्यो भावनामा त्यो म डुबिरहेको थिएँ दुवैको त्यो एक्ट हेर्दा हेर्दै।
होइन, म त कस्तो एकचोटि मलाई फिस्लाइसक्यो दाइ यसले होइन, कस्तो त्यो क्यारेक्टरले त्यो क्यारेक्टर फेरि उसको त्यस्तै थियो क्या त्यो नाटकमा, फिस्लाउने मतलब लाइक मेनिपुलेटिङ गर्ने होइन, अनि
हो हो हो
फेरि डर लाग्दै माया गर्नेवाला क्यारेक्टर थियो,
डरलाग्दो माया पनि गर्ने, तर सम्बन्ध चाहिँ यही हो थियो नाटकमा होइन।
है
तर एनिवे
कुनै मुखै छाड्ने हो त्यो खालको क्यारेक्टर थियो होइन।
है, तर यो हो नि त कलाकारिता भनेको है
तर माया फेरि डर लाग्दै गर्ने हो एकअर्कालाई, एकअर्का बिना बाँच्न नसक्नेवाला पनि थियो फेरि माया,
है।
त्यो थियो त्यो क्यारेक्टर।
क्या छुन्छ है अभिनयले, मान्छेलाई छुने भनेको यही त हो होइन, मान्छेको मन जित्ने भनेको यही त हो।
भाइ
सरिताले जुन भावमा गरिरहेको थियो, त्यसको रियाक्सन जुन रूपमा प्रमोदबाट आइरहेको थियो, त्यो कस्तो म दुवैतिर कनेक्ट उत्तिकै भइरहेको थिएँ क्या। अब यताबाट के गर्ला, अब यताबाट के होला, साँच्चीकै घरबाट जान्छ कि जाँदैन होला होइन। त्यो फिल, त्यो दुःख, त्यो साँच्चीकै मैले महसुस गरेको थिएँ। कति पीडा हुन्छ होला छोरी मान्छेलाई होइन, आफ्नो श्रीमान त्यो रूपमा त्यसरी लाग्दाखेरि त्यो
एक्ज्याक्टली गल्ती भयो भन्दैमा मार्ने त होइन नि त, सम्हाल्ने हो नि त, फाँसी लगाइदिने होइन नि त।
तर यस्तो पनि होला, अब जस्तो सम्बन्ध भनेको कसै कुरा चाहिँ कस्तो भने कति ठाउँमा मिलाउँदा मिलाउँदै पनि, सिलाउँदा सिलाउँदै पनि सम्बन्ध त सिलाएरै जाने हो जस्तो लाग्छ।
एक्ज्याक्टली हो नि, हो नि,
सियो र धागो जस्तै हो जस्तो सम्बन्ध, सियोले मात्रै भएर पनि भएन, धागै चाहिन्छ, धागो मात्रै भएन भने सियोको नि अर्थै रहँदैन। अनि हस्बेन्ड वाइफको रिलेसन पनि त्यो सियो र धागो जस्तै हो जस्तो हरेक ठाउँमा च्यातिन्छ, उद्राएका कुराहरू सिलाउँदै जाने हो र। तर एउटा पोइन्ट आउँछ त्यो सिलाउने पनि ठाउँ हुँदैन, रहँदैन।
सही
सम्बन्ध त्यही हो जस्तो लाग्छ, जहाँ गएर चाहिँ त्यो सम्बन्ध सिलाएर फाइदा पनि हुँदैन जस्तो लाग्छ।
हुँदैन हो।
सम्बन्ध चाहिँ थ्रु आउट एउटा हस्बेन्ड वाइफ, गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ सिलाउँदा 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 अब चाहिँ यो सिलाएको चाहिँ राम्रो छ जान्छ होइन, अब यो सिलाउन पनि पुग्यो, अब चाहिँ सिलाएर हुँदैन भन्ने कुराले चाहिँ त्यो सम्बन्ध टुङ्गेकै राम्रो।
सिलाउँदा पनि च्यातिन्छ भने किन सिलाइराख्ने?
ओ त्यो सम्बन्ध
एक्ज्याक्टली दाइ,
हो, टुङ्गाकै राम्रो हो कि।
टुङ्गेकै राम्रो।
राम्रो।
ल, कस्तो सुन्दर भावना पनि आयो, सम्बन्धका कुरा पनि आए, यो लाइभ यसरी यो एक्ट हेर्न पनि पाएँ।
आज फर्स्ट टाइम गरे।
Thank you so much. मेरो यो सेट नै धन्य भयो।
दाइ
यो मैले मलाई एकदमै धेरै खुसी लाग्यो। Thank you so much Sarita, thank you Pramod. किन भन्दा यो स्टेजका ताराहरू आज यो मेरो सेटमा मेरो एउटा साथीसँग यो कुर्सीमा बसिराखेर यो सेटमा यसरी यो बुलन्द यो अभिनय, हट, thank you.
हस्, thank you दाई,
होइन, म यो मेरो कुनै शब्दै छैन यो धन्यवाद दिनका लागि।
thank you दाई, thank you.
एकदमै thank you. र कार्यक्रम हेर्ने सबै दर्शकहरूले उत्तिकै धन्यवाद दिनुभयो होला भन्ने मलाई लाग्छ होइन। अब कार्यक्रमको अन्त्यतिर पनि हामी आयौँ। मलाई छुट्टिन त मन छैन, अब छुट्टिनु पनि पर्छ। र छुट्टिँदै गर्दाखेरि यी मसँग यहाँ चिठी पनि आइसकेको छ, त्यहाँ उपहार पनि आइसकेको छ। र यो सँगसँगै अलिकति रमाइलो म जाँदै गर्दा गर्छु, फ्याट्ट अलिकति मुड चेन्ज पनि हुन्छ। ल ल फ्याट्ट है, 3मा 1, 3जनाको नाम लिन्छु, एउटा नाम लिने,
हस्, ए सेट लिने भयो।
ए त्यो स्किप पनि गर्न पाइन्छ दाइ?
स्किप गर्न पाइँदैन कि 3जना नै खतरा मान्छे हो, आफ्नै मान्छे हुन्, नजिकका मान्छे हुन्, एकजना रोजौँ न।
ए ल,
3जनामा एकजना रोज्दा के गाह्रो भयो?
हुन्छ, रोज दिन्छु म त दाइ।
ल सजिलो बनाइन्छु ल म। सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की।
सौगात मल्ल,
यही क्वेसन, सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की।
सौगात मल्ल,
सौगात मल्ल। गौरी मल्ल, करिश्मा मानन्दर, मिथिला शर्मा।
गौरीमा,
यो त शङ्का नै भएन। यता
मिथिला दिदी,
मिथिला दिदी। विजय बराल, बुद्धि तामाङ, नाजिर हुसेन।
विजय बराल।
विजय बराल।
विजय बराल। सरिता गिरी, पशुपति राई, सिर्जना सुब्बा।
यो चाहिँ के झगडै गराउन खोज्नु भएको हो?
भन्नु न एउटा नाम। ल त
अब यो यहीँ छ, पशुपति भेट भइहाल्छ, त्यो हो कता कता गायब भयो भने उनी सिर्जना Sirjana Subba, Sirjana Subba दाइ।
लन्डन गएपछि I don't mind, I don't mind, I don't mind.
बाटो रहेछ, भोलि पर्सि लन्डन जाँदा काम लाग्यो नि त। त फेरि उहाँ लन्डनमा भेट्न नआउला भन्ने पनि छ नि त। ठिक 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 कुरा। यता सरिता गिरी, पशुपति राई, सिर्जना सुब्बा।
ओ
बच्नु छ भने हेर,
बरु आफ्नै नाम भन्दैन फाइदा होला हातदेखि।
दिखावे मत जाऊ, अपनी अकल लगाओ दाइ।
होइन होइन, नै देखा नै जाना के अरे, पशुपति मसँगै छिन्, 24 घन्टा मसँगै छिन्, हुन्छन् पनि, मेरो अल टाइम फेभरेट। अनि मेरो नाम त किन मेरो लिनु पऱ्यो, अफकोर्स सृजना सुब्बा, जहाँ टाढा छिन्।
सिर्जना सुब्बा, सिर्जनाले पोइन्ट कमाइन्, ठिकै छ, राम्रै भयो। अनुप बराल, सुनिल पोखरेल, आशिष मल्ल।
सुनिल सर,
यहाँ चाहिँ गाह्रो भयो मलाई। अब अनुप सर मेरो गुरु होइन, तर जहिले पनि सुनिल सर मेरो यहाँ, म सधैँ यहाँ राख्छु सुनिल सरलाई। सो सुनिल सर,
हो, ओके। प्रमोद अग्रहरी, प्रवीण खतिवडा, अनुप विक्रम शाही।
प्रवीण खतिवडा,
प्रवीण खतिवडा को?
यो त मसँगै छ, प्रवीण खतिवडा।
प्रवीण खतिवडा, ठिक छ। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ।
राई सर।
हो, ओके। यता भुवन केसी दाई।
भुवन केसी दाई।
फेरि रमाइलो गरौँ न। स्वस्तिमा खड्का, सुरक्षा पन्त, मिरुना मगर।
सुरक्षासित अस्ति भर्खर काम गरेँ, मिरुनाजीसित काम गर्नु पाएको छैन, स्वस्तिमासित पनि काम गर्नु पाएको छैन। सो अहिलेलाई I'll go with Swastima Khadka.
Swastima Khadka। यता
मैले मिरुनासँग नि काम गर्न पाएको छैन, स्वस्तिमासँग नि काम गर्न पाएको छैन। अनि अब सुरक्षासँग त अब धेरै काम गरियो फिल्ममा, थिएटरमा। I'll go Suraksha.
सुरक्षा, ओके। अब एउटै मात्र छ, नरेश भट्टराई, प्रकाश सुवेदी, ऋषि धमला।
नरेश दाई।
नरेश दाई।
अगाडि यही छ, भनिदिइहालौँ होइन
नै नै होइन, त्यो पनि होइन।
है। ठिक छ, मैले नि पोइन्ट कमाएँ जाने बेलामा। मलाई खुसी बनाएकोमा धेरै धेरै धन्यवाद। यो कार्यक्रममा समय दिएकोमा झन् बढी धन्यवाद। आज साह्रै रमाइलो भयो। म यो कार्यक्रम चलाउने दौरानमा अहिलेसम्मको सिजनमा आइपुग्दाखेरि मलाई यति आनन्द, यति रमाइलो र यति सन्तुष्टि थोरै मात्र एपिसोडमा मिलेको छ, थोरै मात्र सोमा मिलेको छ। त्यो मध्येको एक आजको यो सो मैले महसुस गरेको छु।
Thank you दाई, thank you so much.
Thank you दाई।
Thank you मेरा यति प्यारा अनन्य मान्छे,
त्यही भएर त 1.5 वर्ष लगाएको नि दाइ।
विशेष बनाउनलाई अब फुटेज पायो होइन भन्नलाई अब चट्ट लाएर।
अब
Thank you. ल अब म यो उपहार दिन्छु अनि हामी छुट्टिन्छौँ। ल अब यो चिठी म प्रदान गर्छु। यो सरिताजीले लेख्नु भएको चिठी रहेछ। ल तपाईँ दिनुहोस् त यता। ल आफ्नो साथीलाई। यो घरको भित्तामा रहन्छ रहँदैन?
अथवा दराजमा कहीँ कतै हुन्छ कि हुँदैन देखिने ठाउँमा?
यो त यहाँ छँदैछ दाइ, भित्तामा पनि रहन्छ
जानेछ फेरि रहन्छ है। मनको भित्तामा टाँसिसके पछाडि घरका भित्तामा किन नटाँसिनु दाइ, होइन? उसले त्यही भन्ला जस्तो।
भोलि नाति पनातिले पढ्नु परेन यो।
पऱ्यो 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 पऱ्यो। सरिता गिरीले लेखेको चिठी अनि हुन्छ नि ल भोलि गएर मलाई लाग्छ यो क्षेत्रमा अब्बल कलाकारहरू को को थिए भनेर भोलि इतिहास खोज्दै जाँदाखेरि सरिता गिरी र प्रमोद अग्रहरीको नाम अगाडि आउँछ।
पछि कालान्तरमा गएर।
अनि त्यो आफ्ना सन्तानहरूले त्यतिखेर कति खुसी व्यक्त गर्छन् होला, कति गर्व गर्छन् होला, त्यो हो नि त। ल अब यो प्रमोदले लेखेको चिठी यता प्रदान गरौँ नि त, त्यसलाई तल राखौँ।
म यसलाई तल राख्दैन नि म हातमै राख्छु।
ओहो ल त
धन्यवाद।
कति राम्रो अक्षर छ है, गजब। दुवैजनाको अक्षर राम्रो छ, मेरोभन्दा राम्रो छ। दुवैजना चिट नचोरिकन पास भएको हो भन्ने मलाई लाग्छ।
त्यो कुरामा त हामी
5+ दिनुहुन्थ्यो इङ्ग्लिसमा पनि नेपालीमा पनि 5+ एक्स्ट्रा फेयर ह्यान्ड राइटिङमा
है, होइन, त्यो त राम्रो। अब यो चिठीपछि
त्यो फोल्डिङबाट थाहा भइसकेको थियो
ल मसँग यहाँ यो अब यो करेन्ट नुडल्स आइसकेको छ, यो कम्पनीको तर्फबाट आयो, स्पोन्सर तर्फबाट यो उपहार करेन्टको तर्फबाट। अब यता प्रमोदलाई दिउँ न, अहिलेसम्म प्रमोदलाई उपहार दिएको छ कि छैन?
कति हो कति कति हो कति माया दिइसक्यो, अरू के दिनु दाइ?
प्रमोदले यता दिएको छ कि छैन? हो? अनि यो कति जानेको?
जानेको है, साह्रै जानेको।
होइन भिलेन त यस्ता हुँदैन त।
हुँदैन।
यदि यो डायलग फिल्ममा बोल्न पाउने हो भने त हिरो त फ्लप।
होइन, त्यो पनि भिलेनको रूपमा यति माया लाग्दो, यति मर्म स्पर्श छुनी गरेर बोल्दाखेरि त अनि कहाँ कटक्कै हुन्छ नि।
यसो मलाई नि क्लास देऊ न है। ओके ल अब यो यता दिउँ गिफ्ट। ल एकअर्कालाई प्रदान गर्ने काम भयो।
हुन्छ लाइफ,
जिन्दगी रमाइलो हुनु पऱ्यो नि होइन? ल दुवैजनालाई धेरै धेरै शुभकामना, अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, यस्तै सधैँ देख्न पाऊँ, हाँसी खुसी भएको, स्वस्थ हुनु सधैँ। Thank you यो समयका लागि।
Thank you दाइ, thank you so much.
Thank you Pramod. ल जय होस्। कस्तो मिठो।
Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।